हालेलुया। हाम्रो अब है वचनको भागमा आएका छौँ। साँच्चै नै परमेश्वरलाई धन्यवाद चढाउँछु है, तपाईँहरूको निरन्तर प्रार्थनाको लागि। अनि एकदमै म यस ठाउँमा है स्टेजमा आएको छौँ। अनि साँच्चै प्रभुको अनुग्रह दयाको कारणले है, तपाईँको प्रार्थनाको कारणले आज म यहाँ उभिएको छु है। आज साँच्चै नै वचनमा चाहिँ अनि म चाहिँ अलिक केही कुराहरू होइन लेख्न गएर लेख्न चाहन्छु है। मैले चाहिँ एकदमै घर पनि एकदमै पढ्दाखेरि मैले चाहिँ व्हाइट बोर्ड किनेर मैले चाहिँ एकदम त्यो अध्ययन गर्ने गर्छु है। अनि मैले चाहिँ एकदमै तपाईँहरूले नि होइन के सिक्नुहुन्छ बुझ्नुहुन्छ भनेर मैले चाहिँ व्हाइट बोर्डमा लेखेर होइन तपाईँहरूलाई के बुझाउन चाहन्छु है, कोसिस गर्न चाहन्छु। पवित्र आत्माले साँच्चै नै हेल्प गर्नुहुन्छ। आमेन, हालेलुया। हुन्छ, हामी छोटो प्रार्थना गरौँ ल हामी वचनको लागि। हालेलुया। महान ईश्वर, धन्यवाद प्रभु। यो समय साँच्चै नै तपाईँको अनुग्रहको अनि समय हो परमेश्वर। साँच्चै तपाईँले यो अनुग्रह अनि मौका तपाईँले दिनुभएको छ प्रभु। अनि हामी सबै सन्तहरू प्रभु, तपाईँको जनहरू चाहिँ, प्रियजनहरू चाहिँ यस ठाउँमा भेला भएको छ प्रभु। तपाईँको अनुग्रहमा, तपाईँको कृपामा चाहिँ हामी यसरी भेला हुन पायौँ प्रभु। आज प्रभु तपाईँलाई धन्यवाद चढाउँछु पिता प्रभु। अनि साँच्चै नै प्रभु, जति हामी वचनहरू चाहिँ तपाईँले तोडिन यो मण्डलीको लागि, वृद्धिको लागि, आत्मिकी वृद्धिको लागि, उत्साहको लागि, सान्त्वनाको लागि जसरी बोल्दछ प्रभु वचनले प्रभु, तपाईँ परमेश्वरको प्रभु अनि निगाहमा यो मण्डलीले प्रभु एउटा महिमादेखि अर्को महिमा तिर लम्कँदै प्रभु अनि बढ्दै प्रभु अघि जान प्रभु तपाईँले हामीले मण्डलीलाई सहायता गर्नुभएको होस् पिता। धन्यवाद छ प्रभु। जति वचनहरू बोल्नेछ प्रभु अनि तपाईँले ल्याउनु भएको वचन प्रभु अनि जति सुन्ने तपाईँको छोराछोरीहरूले तपाईँको अनुग्रहमा आशिषमा राख्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी वचनमा चाहिँ आज म तपाईँहरूलाई, हामी लास्ट विक कतिजना ब्लेस्ड हुनुभएको छ? सबैजना आमेन, हालेलुया। पवित्र आत्मामा चाहिँ हामी भरिनुपर्छ। आमेन है। बारमासले अस्ति एकदमै उत्साहको वचन ल्याउनु भयो। हामी साँच्चै नै हामी चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ, अनि मात्र हामीले परमेश्वरको कामहरू होइन, परमेश्वरको योजना अनुरूप हामी चाहिँ अगाडि बढ्न सक्छ। आमेन, हालेलुया। अगाडि छ। एकछिन ल। हामी दोस्रो कोरिन्थी निकालौँ। दोस्रो कोरिन्थीमा हामी जानेछौँ। दोस्रो कोरिन्थी 3:16देखि 18 पदमा हामी हेर्नेछौँ है। छ है। हामीले अस्ति है बारमासद्वारा जुन पवित्र आत्माको चाहिँ हामीलाई अभिषेक चाहिन्छ है, पवित्र आत्मा चाहिँ भरिपूर्ण हुनुपर्छ। अनि जसरी वचन आयो अनि हामी चाहिँ साँच्चै नै परमेश्वरले चाहिँ हामीले मण्डलीले चाहिँ 2 कोरिन्थी 3:16देखि 18 पदमा चाहिँ वचन दिनुभयो। अनि वचनलाई म अगाडि लान चाहन्छु। तपाईँले निकाल्नुभयो? 2 कोरिन्थी 3:16देखि 18 पदमा हेर्नेछौँ। है, बाइबल छ नि तपाईँहरूसँग? ओके, म पढ्छु ल, हामी सबैजना पढौँ न है एकको साथमा। 3:16देखि 18 पदसम्म हामी हेर्नेछौँ। तर जब मानिस प्रभुपट्टि फर्कन्छ, त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्ब प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर लम्कँदै उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन, हालेलुया। जब मानिस प्रभुपट्टि आउँछ नि, जब यो सुरुमा म के भन्न चाहन्छु भने होइन, अब जब हामी मानिस चाहिँ है एकदमै आशाविहीन होइन, एकदमै निराशा भएको मानिसहरू है, एकदमै परमेश्वरमा नभएको मान्छेहरू हामी देख्छौँ है संसारमा। हामी यस्तै एक्लै यस्तै थियो होइन। जब प्रभुमा मान्छे आउँछ होइन, उसको सबै पुरानो कुराहरू चाहिँ प्रभु यीशुले होइन क्रुसमा त्यो सिम्बल मात्र हो, त्यो प्रभु यीशुले सबै कुरा हामी विश्वास गरेर लिने हो नि त त्यो कुराहरू सबै होइन। प्रभु यीशुले चाहिँ हामी सबै पुरानो कुराहरू स्वभाव सबै होइन पुरानो घुम्टो हुन्छ क्या हाम्रो हृदयमा, हाम्रो आँखामा होइन पट्टि बाँधेको हुन्छ है संसारको देवताहरूले पावलले भन्छ। अनि हामी चाहिँ अन्धो भएको हुन्छ क्या होइन, हाम्रो हृदय चाहिँ अन्धो हुन्छ, हामीले केही पनि देख्दैनौँ, हामीले होइन परमेश्वरको कुरा खोज्दैनौँ होइन, महिमा हुँदैन होइन। त्यो सबै कुराहरूबाट चाहिँ हामीले बन्दी बनाएको हुन्छ है, घुम्टो ढाकेको हुन्छ हामीलाई, हाम्रो मुहारलाई चाहिँ घुम्टो छेकिएको हुन्छ। त्यही भएर हामीले कहिले पनि परमेश्वरको महिमालाई चाहिँ देख्दैनौँ है, देख्दैनौँ। अनि उहाँको महिमालाई हामीले कुनै पनि फिल गर्दैनौँ, हामीले के उहाँको प्रेजेन्सलाई उपस्थितिलाई कहिले पनि फिल गर्दैनौँ है। अनि यहाँ के भन्छ भने जब प्रभु येशू मान्छेमा, जब मान्छेहरू चाहिँ प्रभु येशूमा है प्रभुमा आउँछ, त्यो घुम्टोहरू चाहिँ हटाएको हुन्छ है, त्यो सबै चाहिँ भेलहरू चाहिँ सबै हटाएको हुन्छ है। त्यही भएर हामीले चाहिँ होइन प्रभुको प्रेजेन्स, माया, प्रेम, दया, कृपा सबै भरेर आउँछ नि हामीमा है। त्यही भएर हामीमा रिपेन्ट होइन पश्चातापको भावना आउँछ नि जब प्रभुको होइन जब मान्छे आउँछ नि, त्यहाँबाट चाहिँ सुरु हुन्छ जर्नी है। हाम्रो जर्नी कहाँबाट सुरु हुन्छ? ओके, हाम्रो जर्नी चाहिँ कहाँबाट सुरु हुन्छ? सरी, अलिक तपाईँले बुझ्नुहुन्न होला है, यो यति टाढो नजिक सानो है, देख्नुहुन्न है, अलिक ठुलो लेख्छु ल। सरी, ए सरी, स्पेलिङमा अलिकति बिलिभरको स्पेलिङ नआउने क्या। अनि बिलिभर्स हामी त्यहाँ यो उसमा थियो नि होइन, हाम्रो यो उसमा जर्नीमा है।
ब्ल्याक पेन चाहिने रहेछ है।
ब्ल्याकले हजुर हुन्छ, ब्ल्याकले चाहिँ हामी अनबिलिभर्स है, प्रभुको एकदमै अगेन्स्टमा है, संसारमा घिनलाग्दा है, तुच्छ ठानेको प्राणीहरू है हामीहरू थियो क्या यहाँ है, यहाँनिर हामी छौँ क्या। जब प्रभु यीशुलाई हामी चाहिँ प्रभु येशूमा आउँदाखेरि चाहिँ के हुन्छ, हामी बिलिभर्स, प्रभुको बिलिभर्स हुन्छ नि है। किन भन्नु त, प्रभु यीशुले चाहिँ हामीलाई के गर्नुभयो, हाम्रो सबै घुम्टोहरू चाहिँ हटाएको छ नि त। त्यसो हामी सबै खोलेपछि हामी विश्वास हुन्छ नि, विश्वास आउँछ नि, किन भन्नु त, विश्वास त छ नि, संसारमा पनि छ कि होइन, सबै कुरा छ। तर अनबिलिभर्सदेखि चाहिँ विश्वासी होइन, विश्वासी भएपछि चाहिँ हाम्रो चाहिँ सबै त्यो घुम्टोहरू चाहिँ होइन ढाकी घुम्टोहरू चाहिँ हटाइन्छ है। यहाँ एकमा भनेको छ है, प्रभु जब मान्छे प्रभुमा आउँछ नि सबै घुम्टोहरू हटाइन्छ है, अनि विश्वासमा आउँछ है। योभन्दा अलिकति म अलिकति तपाईँहरूले अलिकति गर्न चाहन्छु ल, भन्दा नि सरी अलिकति आज है तपाईँहरूले अलिकति है अप्ठ्यारो होला जस्तो छ है तपाईँहरूलाई, तर पवित्र आत्माले सहायता गर्नुहुन्छ। यो अलिकति लेखिदिन्छु ल। है। तपाईँहरूले थाहा छैन पहिलाको है, यो कुरालाई म तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु। जस्तो सोलोमन दाइले भन्नुभयो नि, थाहा छ तपाईँहरूलाई सोलोमन दाइले के भन्नुभयो? विश्वासी अनि चेला, चेलापन है, अनि के अर्को दुलही है। यो तिनवटा कुरालाई म अलिकति खुलासा गर्न चाहन्छु तपाईँहरूलाई है। आज चाहिँ म तपाईँहरूलाई बिलिभर्सको र अलिकति छुन चाहन्छु डिसाइपलसिपको बारेमा है, अलिकति म तपाईँ त्यहाँ लान चाहन्छु। अनि अर्को ब्राइड होइन, ब्राइड अफ क्राइस्ट है, अनि त्योलाई चाहिँ पछि होइन, पछि आउने दिनहरूमा म बताउन जानेछु है। हुन्छ, अहिले चाहिँ हामी के हेर्छौँ, तपाईँहरूलाई थाहा छ मोजेसको टेबरनेकल है, पहिला के हुन्छ त्यसमा, डिजाइन के हुन्छ त्यसको, आउटर कोर्ट हुन्छ हो कि भन्नुहोस् त? आउटर कोर्ट हुन्छ है, होली प्लेस हुन्छ है, अनि मोस्ट होली प्लेस हुन्छ नि है। यो तिनवटा कुरा चाहिँ बाइबलले भन्दछ है, आउटर कोर्ट, होली प्लेस अनि मोस्ट होली प्लेस भने चाहिँ महापवित्र स्थान है, होली अफ होलिज भन्छ है यसलाई चाहिँ। अनि विश्वासहरू चाहिँ पछि यहाँसम्म पुग्नुपर्ने हुन्छ है। हाम्रो जर्नी यहाँ मात्र होइन कि तर यहाँबाट हुँदै अनि यहाँसम्म हाम्रो चाहिँ जर्नी हुन्छ है यहाँसम्म। अनि मात्र प्रभुले हामीलाई चाहिँ है एकदमै मण्डलीले के भन्छ, के अरे दाग नभएको है, चाउरी नपरेको, दाग नपरेको है, खोट नभएको मण्डली चाहिँ बल्ल तयार हुन्छ है। हाम्रो जर्नी भनेको यहाँ मात्र होइन कि हामीले बुझ्नुपर्छ, हामीले कन्सेप्ट बुझ्नुपर्छ कि हामीले यहाँ मात्र होइन कि हामी चाहिँ होइन आउटर कोर्टमा बसेर होइन विश्वास होइन गर्ने यताउता गर्ने त्यो मात्र होइन कि, तर यहाँ पुगेपछि है अनि त्यसपछि हामी चाहिँ एउटा महिमादेखि अर्को महिमामा चाहिँ हामी चाहिँ है उक्लिँदै उक्लिँदै भनेर चाहिँ बाइबल भन्छ यहाँ है, उक्लिँदै हामी चाहिँ यहाँ पुग्नेछौँ हामी है। अनि त्यसपछि मात्र प्रभु येशूले के भन्छ, के अरे रेभलेसन भनेको चाहिँ बाइबलले दुलहीले चाहिँ के भन्छ, आउनुहोस्। अनि मात्र दुलहीले भन्न सक्छ नि। दुलही नै प्रिपेयर भएन भने के हुन्छ, उसले भन्नै सक्दैन है, ऊ संसारमै मोज मजा सबै भइसकेको हुन्छ, ऊ प्रिपेयरै भएको हुँदैन नि। तर जब दुलही चाहिँ प्रिपेयर हुन्छ नि, अनि दुलहीले चाहिँ के भन्छ, आउनुहोस् प्रभु आउनुहोस् भन्छ, ब्राइड ग्रुमलाई चाहिँ बोलाउँछ है। त्योसम्मको हाम्रो जर्नी हो है। कति मान्छेले सोच्छ ए प्रभु यीशुमा विश्वासी भए होइन, बिलिभर्स भए है, अब स्वर्ग जान पाइयो, अब के चाहियो र होइन, त्यो मात्र सोच्छ। त्यो मात्र होइन कि हाम्रो जर्नी भनेको निरन्तर हो है। हाम्रो जर्नी भनेको चाहिँ निरन्तर जानुपर्छ हामी है। अनि त्यो खालको चाहिँ छ हाम्रो जर्नी होइन। अनि बाइबलले भन्छ नि होइन, जुन वचनहरू चाहिँ छरेको थियो है, जमिन पर्दाखेरि चाहिँ कुनैले 60, कुनैले 30 गुणा, कुनैले 60 गुणा, कुनैले 100 गुणा फल फलायो भन्छ नि। हामी 100 गुणा फल फलाउने हुन्छ हामी चाहिँ जब ब्राइड हुन्छ नि, पर्फेक्ट हुन्छ, चाउरो नपरेको है, अनि दाग नभएको, अनि खोट नभएको है, दोषरहित भन्छ है। फेरि त्यो त्यहाँसम्म पुग्छ हाम्रो जर्नी भनेको है, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ हाम्रो जर्नी भनेको। अनि बाइबल के भन्छ भने अनबिलिभर्स अर्को लेख ल, अर्को लेख है, अनबिलिभर्स है, अनबिलिभर्स बिकम्स के हुन्छ, बिलिभर्स है। यहाँसम्म बिलिभर्स। डिसाइपल्स।
डिसाइपल्सदेखि चाहिँ के हुन्छ? ब्राइड अफ क्राइस्ट हो। यो जर्नीमा हामी है, अब म तपाईँलाई है यहाँ के भन्छ भने होइन, बिलिभर्स हामी जब हामी यहाँसम्म आइसक्यो के है, अनि यहाँबाट फेरि हामी यहाँ जानुपर्ने हुन्छ है। कतिजना हामी सबैजना चाहिँ यहाँ पुगेको छैन कि है, सबैजना चाहिँ होइन, तर सबैजना यहाँ पुगेको छैन होइन, सबैजना यहाँ छ तर सबैजना चाहिँ यहाँ पुगेको छैन, फेरि यहाँबाट यहाँ पुगेको छैन, सबैजना यहाँ छ तर सबैजना पुगेको छैन, तर सबैजना चाहिँ पुग्नुपर्ने हुन्छ। अनि ब्राइडले चाहिँ आउनुहोस् प्रभु होइन, आउनुहोस् प्रभु भन्छ, अनि मात्र प्रभु येशू आउनुहुन्छ है। बाइबलले मिस्ट्री भनेको छ नि है, उसमा रेभोल्युसनमा भनेको छ। अनि त्यो कुरालाई हामी पक्का गरी जानुपर्छ हामीले के। Not only हामी चाहिँ किन यति मात्र हुन्छ हाम्रो सीमित चाहिँ के 30% मात्र भइरहन्छ हाम्रो जिन्दगी के। ए ढलमलाउँदै है, विश्वासी कहिले कहिले लाग्छ विश्वासी हो कि के हो होइन, हो हुन्छ नि, कोही कोही मान्छेहरू हुन्छ नि है, कुरो गर्दाखेरि उसको रहनसहन कुरो गर्दाखेरि कस्तो विश्वासी हो र यो मान्छे जस्तो हुन्छ, हो किन भन्नुहोस् त। हो त्यो मान्छेहरू चाहिँ होइन बाहिर यति मात्र छ उनीहरूको के है, उनीहरूलाई त मुक्ति त लियो नि त होइन, मुक्ति प्रभु आउने प्रभुको सबै दिनुभएको कुराहरू सित्तैमा लियो कि उसले के लिन्छ कि सित्तैमा लिन्छ। कति मान्छेहरू चाहिँ होइन, मुक्ति भनेको चाहिँ फ्री हो के होइन, साल्भेसन भनेको फ्री हो होइन, फ्री हो। तर यो के त सस्तो छैन के, कति मान्छेहरूले होइन सस्तो जस्तै ठान्छ है मान्छेले, ए होइन, तर यो मुक्ति भनेको चाहिँ एउटा कस्टमा चाहिँ होइन तपाईँहरूले चाहिँ किनेको हो नि त, कस्टमा चाहिँ होइन प्रभुले सबै पे गर्नुभएको हो नि त सबै होइन। अनि त्यो जब प्रभुले जब पे गर्नुभयो अनि फ्रीले हामीले पाएको हो नि त मुक्ति भनेको होइन, बाई फेथ होइन। अनि हामी रिसिभ गऱ्यौँ के, मुक्ति चाहिँ हामी रिसिभ गऱ्यौँ। अनि मान्छे सोध्छ होइन, ए मैले मुक्ति पाएँ होइन, मैले प्रभुलाई ग्रहण गरेँ, मैले विश्वास गरेँ, मैले बप्तिस्मा लिएँ, मैले सबै होइन, अब त्यति मात्र हो मेरो सीमित होइन, त्यति मात्र हो भनेर उसले सोध्छ के। तर सबैजना विश्वासी हो, तर सबैजना डिसाइपल हुन सक्दैन, तर हुनुपर्छ, त्यो चाहिँ जरुरी छ। आमेन। अनि सबैजना चाहिँ ब्राइड हुनु जरुरी छ है। सबैजना विश्वासी हो होइन, मेरो मतलब चाहिँ होइन के अरे डिसाइपल चाहिँ विश्वासी होइन भन्न खोजेको होइन है, सबैजना चाहिँ विश्वासी नै हो, प्रभुलाई विश्वास गर्ने के। तर यहाँसम्म चाहिँ पुग्नुपर्ने हुन्छ हाम्रो जर्नी, एउटा महिमादेखि अर्को महिमासम्म पुग्ने हाम्रो है, त्यो छ हाम्रो जर्नी भनेको। अनि यहाँ बाइबलले के भन्छ फेरि पढौँ ल, यहाँ चाहिँ के भन्छ भने हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। जब विश्वासी भएपछि अनि प्रभुको महिमा चाहिँ प्रतिबिम्बित गर्ने हुन्छ। उसले चाहिँ जसरी भयो भने जहाँ गरे उसको रहनसहन उसको हरेक कुराहरू चाहिँ जब पवित्र आत्माले भरेपछि चाहिँ होइन, पवित्र आत्मा चाहिँ आउँछ, पवित्र आत्माले भरेपछि उसको रहनसहन अस्ति भन्यो नि है बारमसले होइन, माथिको मान्छे कस्तो हुन्छ है, सबै उसको सबै लास सबै उसले सबै गरेर जे पनि गर्न सक्छ है। जस्तै पवित्र आत्मा आउनु भएपछि चाहिँ पवित्र आत्मा हाम्रो हृदय चाहिँ ट्रान्सफर्म गर्नुहुन्छ, हाम्रो माइन्डहरू चाहिँ माइन्डसेटहरू चाहिँ सबै ट्रान्सफर्म गर्नुहुन्छ, हाम्रो नयाँ मान्छे न्यू क्रिएसन हुन्छ है। अनि बाइबलले के भन्छ गलोसीमा है होइन, त्यही भन्छ नि, हो कि भन्नुहोस् त, न्यू क्रिएसन होइन, कोरिन्थीमा लेखेको छ होइन न्यू क्रिएसन, हामी कोलोसीमा लेखेको छ माथि कुरो खोज्ने सबै कुराहरू चाहिँ अनि बिलिभर्सहरूले चाहिँ यो कुरा गर्दछ। तर डिसाइपलको कुरा छुट्टै छ फेरि है, डिसाइपल भनेको चाहिँ छुट्टै हो फेरि। त्यो बेला प्रभु येशूको पालामा पनि धेरै मान्छेहरूले विश्वास गर्थ्यो है प्रभु येशूलाई, धेरै मान्छेले फलो गर्थ्यो, हुलका हुल फलो गर्थ्यो, 5000लाई त उहाँले खुवाउनु भयो है। अनि थुप्रो छ, थुप्रो छ, थुप्रो मान्छेले फलो गर्दै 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 गयो भन्नाले पछ्याउँदै गयो होइन। गर्नु त विश्वासमा थियो नि त सबै मान्छेहरू, तर त्यहाँ 12 जना मात्र थियो नि त, हो कि भन्नुहोस् त, 12 जना मात्र। अनि प्रभु येशूले चाहिँ फुल हार्टेडले उनीहरूले चाहिँ सबै कुरा त्यागेर चाहिँ पछ्याएको छ कि डिसाइपलसिपमा आएको छ। उनीहरू लर्न गर्न खोजे, उनीहरूलाई सिक्न चाहेको उनीहरूलाई होइन, विश्वासले सिक्न चाहँदैन नि, विश्वासी मात्र भयो भने के हुन्छ, सिक्न चाहँदैन, मुक्ति पाएँ मैले होइन, त्यति मात्र सीमित हुन्छ। तर डिसाइपलसिपमा आएपछि उसले लर्न गर्ने हुन्छ। डिसाइपल चेलापन भनेको के त, सिक्ने हो, सिक्ने टाइम हो है। चेलाहरूले के त सिक्ने टाइम भयो नि होइन। प्रभु येशू चाहिँ माथि नलग्नुसम्म चाहिँ उनीहरूले के सिक्यो, प्रभु येशूबाट सिक्यो, चेलापनमा आयो नि त उनीहरू होइन, सिक्यो नि त उनीहरूले।
अनि त्यसपछि जब प्रभु येशू माथि जानुभयो, अनि त्यसपछि उनीहरूले के गर्न सुरु गर्यो, अब चाहिँ फास्टिङ, प्रार्थना, उनीहरूको जीवन चाहिँ अब चाहिँ कन्टिन्यू हुन थाल्यो। उनीहरू चाहिँ अनि ब्राइडमा चाहिँ उनीहरू पछिल्लो समयमा उनीहरू चाहिँ एकदमै त्यो के भन्छ, चर्को नपरेको होइन, दाग नलागेको यस्तो त्यो तेजस्वी मण्डली चाहिँ हुन्छ के सबैजना। सबैको कलिङ भनेको के हो है, ब्राइड नै हुनुपर्छ है। ब्राइड भने फेरि मान्छेले पहिला है एकजना भाइले यस्तै भन्थ्यो, कहाँ भाइ दाइ कहाँ ब्राइड हुने होइन, कस्तो यस्तो के हो, के जिस्का हो क्या, यस्तो यस्तो भन्थ्यो है। हो नि, मान्छे सोच्दा कहाँ ब्राइड हुन्छ, केटा पनि कहाँ ब्राइड होइन, केटा मान्छे कहाँ ब्राइड हुन्छ होइन, त्यस्तो छ नि मान्छे। तर साँच्चै नै हाम्रो चाहिँ प्रभु येशू चाहिँ होइन आत्मिक रूपमा के होइन, प्रभु येशू किन आउँदै हुनुहुन्छ भने हामी एज अ ब्राइड हामी चाहिँ क्लिन्स भएर सेङ्क्टिफिकेसन होइन, सेङ्क्टिफाइड भएर चाहिँ हामी बसिरहेको हुन्छौँ। अनि हामी चाहिँ अब क्राइड आउट गर्छौँ होइन, अब ब्राइडले चाहिँ कराउँछ होइन, आउनुहोस् प्रभु, आउनुहोस् प्रभु भन्दाखेरि चाहिँ अनि बल्ल आउनुहुन्छ उहाँ तयार हुँदाखेरि। न त्यतिकै तयार भएन भने चाहिँ आउनुहुन्न उहाँ है। अनि यहाँनिर के भन्छ भने, अनि प्रतिबिम्बित भनेको महिमा चाहिँ प्रतिबिम्बित हुन्छ भने चाहिँ गर्दछौँ भने चाहिँ के, अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै भनेको चाहिँ के हो त, हाम्रो एउटा महिमा त पायो नि, हामी मुक्ति पायो, अनुग्रह पायो होइन, सबै कुरा हामी गऱ्यौँ नि, तर त्यो मात्र होइन कि, त्यो मात्र सीमित होइन हाम्रो होइन, हाम्रो चाहिँ हिँड्नुपर्ने हुन्छ है। डिसाइपलसिप भनेको चाहिँ कठिन छ है, प्रभुमा जर्नी होइन, त्यो के अरे रमाइलो राम्रो मात्र होइन कि, तर होइन हामीले चाहिँ कठिन कुराहरू चाहिँ सहनुपर्ने हुन्छ, कठिन कुराहरू चाहिँ हामीले चाहिँ झेल्दै होइन, घाम हुन्छ, पानी हुन्छ है, हुरी हुन्छ, बतास, सबै कुराहरू झेल्दै होइन, स्ट्रङ भएर विश्वासमा दरिलो भएर हामी चाहिँ हिँडिराख्नुपर्छ है। संसारले त जे पनि गर्नु छ हामीलाई होइन, तर हामी त्यो जर्नीमा हामी त्यहाँ हिँड्दाखेरि चाहिँ धेरै कुराहरू हुन्छ हाम्रो लाइफमा है, धेरै कुराहरू सहनुपर्ने हुन्छ हामी डिसाइपलसिपमा आउने बेलामा चाहिँ है। डिसाइपलले के गर्छ, सुरु म तपाईँलाई बताउन चाहन्छु, डिसाइपल बिलिभर्स भनेको त सबै बुझ्नुभयो होइन, बिलिभर भनेको त होइन मुक्ति सिधै पायो, मुक्ति पायो होइन, म विश्वासी भएँ, त्यतिमै सीमित हुन्छ नि होइन। विश्वासी भनेको चाहिँ विश्वासीजनहरू मान्छेहरू चाहिँ होइन है, कति धेरै मान्छे छ संसारमा है, मैले विश्वास गरेँ, मैले बप्तिस्मा लिएँ होइन, सकियो। उनीहरू त्योभन्दा माथि चाहिँ त्योभन्दा स्तर अर्को स्तरमा चाहिँ उनीहरू जान चाहन्न, उनीहरू कम्फोर्ट होइन, उनीहरूको चाहिँ लाइफस्टाइल सांसारिक ढाँचामा चाहिँ चलिरहेको हुन्छ। उनीहरू विश्वास त गर्छ, उनीहरूले बिलिभर्सै हो, विश्वास गर्छ, तर उनीहरूको लाइफस्टाइल चाहिँ सांसारिक तरिकाको हुन्छ। उनीहरूले माथि कुराहरू खोज्न चाहन्न, उनीहरूले उनीहरूको कम्फोर्टमा चाहिँ उनीहरू बसिरहेको हुन्छ। मैले यति नै हो होइन, म चाहिँ अब चाहिँ होइन प्रभु येशूले मलाई मुक्ति दिनुभयो, त्यति मात्र सीमित हुन्छ। तर त्यो मात्र होइन कि हाम्रो जर्नी भनेको चाहिँ डिसाइपलसिपमा आउनुपर्छ, लर्नर हामी होइन, चेलापनमा आउनुपर्छ। चेला सिक्नु पऱ्यो नि, चेला भनेको त सिक्नु पऱ्यो प्रभुसँग होइन। सिक्दाखेरि चाहिँ प्रभु जसरी चाहिँ चेलाहरूलाई सिकाउनु भयो त्यो कुराहरू चाहिँ हाम्रो लाइफमा पनि आउँछ। हाम्रो लाइफमा चाहिँ के अरे गुलियो मात्र हुँदैन, तितोपन आउँछ है। तितो करेला कसरी खानुभएको, तितो करेला खानुभएको छ? हात उठाउनुहोस्, कसले खानुहुन्छ तितो करेला? कसैले मन पर्दैन भने, कसैले मन पर्दैन होइन तितो करेला। तर तितो करेलाको औषधि थाहा छ नि है, एकदमै औषधि हो तितो करेला भनेको होइन। तर बाइबलले हामीलाई चाहिँ गुलियो मात्र, तपाईँको वचन मिठो छ प्रभु होइन, गुलियो महभन्दा मिठो, त्यति मात्र होइन कि, तर प्रभुको वचन चाहिँ के भन्छ, तितो पनि हुन्छ है। फेरि तितोपन आउँछ, तर हाम्रो घोज्छ होइन हृदयमा, त्यो लियो भने चाहिँ के हुन्छ, औषधि हुन्छ प्रियहरू होइन। मण्डलीले चाहिँ औषधि, तितो करेलाले के गर्छ है, औषधि हुन्छ नि, शरीरलाई होइन तन्दुरुस्त बनाउँछ होइन, शरीरको रोगहरू सबै निको हुने त्यस्तो खालको चाहिँ तितो करेला हो है। खाँदाखेरि त एकदम तितो हुन्छ क्या, तर त्यो औषधि हुन्छ। त्यस्तै हाम्रो वचन पनि हाम्रो लाइफमा धेरै कुराहरू आउँछ है। अनि के भन्छ, अब एउटा महिमादेखि अर्को महिमामा जानलाई त ऊ त सफरिङमा जानु पऱ्यो नि त, उसले त अब सबै कुरो झेल्नु पऱ्यो नि त। एउटा महिमामा बसिरहेको भने के हुन्छ, उसले के पनि गर्छ, ऊ त्यति मात्र हुन्छ है। हामीहरू चाहिँ है विश्वासीहरू जनहरू चाहिँ त्यो महिमादेखि चाहिँ यो महिमामा आउनुपर्छ हामी है, डिसाइपलसिपमा आउनुपर्छ नि। हामी त प्रभुसँग सिक्नु पऱ्यो, लर्न गर्नु पऱ्यो हामी। अनि लर्न गर्दाखेरि चाहिँ कुनै बेला तितो, कुनै बेला मिठो, कुनै बेला है अमिलो हुन्छ है। त्यो हुँदै गर्दै गर्दै हामी चाहिँ त्यो एउटा परिपक्व हुन्छ, पछि सबै थाहा हुन्छ, ए यस्तो सबै परिपक्व भएपछि हामी चाहिँ 100% चाहिँ अनि ब्राइड हुन थाल्छ। आमेन। त्यो महिमामा चाहिँ पुग्छ हामी, उक्लिँदै भनेछ के, हिँड्ने मात्रै उक्लिँदै भनेछ। एउटा महिमादेखि अर्को महिमामा चाहिँ प्रकाशको होइन मुहार प्रतिबिम्बित गर्दै होइन, महिमा चाहिँ प्रतिबिम्बित हुँदै चाहिँ हामी चाहिँ उहाँको मुहार जस्तै जस्तै हुँदै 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 चाहिँ हामी चाहिँ अनि यहाँसम्म आइपुग्छ क्या, यहाँसम्म आइपुग्छ है ब्राइड। त्यसै मात्र अनि प्रभु येशूले के भन्छ, देख्दाखेरि पनि ए चौरो नपरेको छ, दाग नलागेको है, अनि त्यो देखेको छ नि होइन। अब कस्तो होला होइन, अब विवाह सुरु हुन लागिसक्यो है, विवाह सुरु हुँदाखेरि के हुन्छ, ओहो अब ब्राइड त एकदमै तयार हुनुपर्छ हो कि भन्नुहोस् त, तयार हुनुपर्छ नि, सबै मेकअप सेकअप सबै है, दुनियाँ सिँगार्दै सबै कुरा गर्नुपर्छ हो कि भन्नुहोस् त। त्यो गरेपछि मात्र अनि रेडी हुन्छ, ए ल है रेडी भयो। अब यहाँतिर त त्यस्तो हुँदैन है, सबै दुईजना सँगै रेडी भएर जान्छ। गाउँतिर पो होइन, गाउँतिर देख्नु भएको छ, गाउँतिर देख्नु भएको छ है, तपाईँले बिहा गर्नुभएको देख्नु भएको छ मान्छेहरूको, को को देख्नु भएको छ, तपाईँले देख्नु भएको छ है? गाउँतिर हेर्नुहोस् त, यहाँतिर त सबै दुईजनै के अरे दुईजनै रेडी भएर दुईजनै जान्छ है सँगै। तर गाउँतिर हेर्नुभयो भने पल्लो गाउँको मान्छे र होइन उल्लो पल्लो होइन उत्तर दक्षिणको मान्छेहरू होइन जब होइन विवाहको लागि तयार हुन्छ, अनि ब्राइड चाहिँ एकदमै तयार भएर आउँछ उनीहरू है। यता साइडमा अर्को ब्राइड ग्रुम अर्को साइडमा चाहिँ उनीहरू चाहिँ के हुन्छ, तयार भइरहेको हुन्छ। हुँदाखेरि चाहिँ ब्राइडले के गर्छ, सबै कुरा सिँगार्दै ओहो होइन सबै होइन मेकअप सेकअप सबै दुनियाँ सबै चटक्क परेको हुन्छ। अनि यो के अरे गालातिर चौरो परेको छ भने पनि एउटा मेकअपले सट्ट गरेर होइन पुरा मजाले बनाउँछ नि। त्यस्तै हो हाम्रो लाइफमा पनि होइन, प्रभु येशू चाहिँ है ग्रुम, ब्राइड ग्रुम है उहाँ हुनुहुन्छ, हाम्रो लिन आउँदै हुनुहुन्छ है। हामी चाहिँ यो चाहिँ भनिराख्नुपर्छ, हामी जहिले पनि भनिराख्नुपर्छ, किनभने हामी त्यही हो नि त, हाम्रो होइन लिन आउनुहुन्छ उहाँ होइन, तर कहिले आउने हो त्यो चाहिँ कसरी पनि भन्नु सक्दैन, किनभने बाइबलै छैन अनि यतिखेर चाहिँ आउँछु यतिखेर भन्ने चाहिँ कुरा चाहिँ क्लुहरू चाहिँ दिएको छ, त्यो पछि हामीले गर्नेछौँ होइन। क्लुहरू चाहिँ दिएको छ। हामी ब्राइडले लिन आउँदाखेरि चाहिँ उहाँ कति कुन समयमा कतिखेर चाहिँ उहाँ आउन सक्नुहुन्छ, सम्भावनाहरू होइन त्यो कुराहरू चाहिँ हुँदछ। अनि मैले के भन्नु खोजेँ भन्दाखेरि हामी जब विश्वासी भएपछि हाम्रो जर्नीमा चाहिँ धेरै कुराहरू हुँदछ है, उतार चढावहरू आउँदछ। आउँदाखेरि चाहिँ कति मान्छेहरूले चाहिँ 30% मात्र फल फलाउने हुन्छ है, 30% मात्र, बाइबलले भन्छ भने 30% मात्र फल फलाउने मान्छेहरू हुन्छ, 60% 60 गुणा पनि फल फलाउने हुन्छ, अनि 100 गुणा पनि फल फलाउने हुन्छ। तर सबै विश्वासी हो नि भन्नुहोस् त, सबै विश्वासी हो नि, तर यहाँसम्म पुग्नुपर्छ हामी विश्वासी राइटमा। अनि डिसाइपलमा चाहिँ अलिकति तपाईँलाई बताउन चाहन्छु, डिसाइपलसिपमा अगाडि लान चाहन्छु ल। विश्वास तपाईँले बुझ्नु भने विश्वास भनेको चाहिँ होइन प्रभु येशूमा आउनुभयो होइन, सबै मुहार खोलेपछि हामी चाहिँ अब होइन प्रभु एउटा महिमा चाहिँ त्यहाँ रह्यो कि हामीमा के भित्र होइन, त्यो मात्र होइन कि त्यहाँ चाहिँ विश्वास चाहिँ के हुन्छ भने एउटा विश्वासी जन चाहिँ के हुन्छ, राइट्स पाउँछ, चिल्ड्रेन के अरे गडको चिल्ड्रेन हुने चाहिँ एउटा राइट पाउँछ के है। विश्वासी भएपछि के हुन्छ, विश्वासी कसरी हुन्छ, विश्वास भएपछि चाहिँ एउटा चिल्ड्रेन हुने चाहिँ एउटा राइट पाउँछ, गडको चिल्ड्रेन हुने चाहिँ हाम्रो राइट्स पाउँछ। कहाँ लेखेको छ त्यो? यूहन्ना 1:12 लेखेको छ नि है, हाम्रो राइट पाउँछ के गडको चिल्ड्रेन हुने चाहिँ हामीले चाहिँ राइट पाउँछ है। सुरुमा विश्वासी भएपछि चाहिँ त्यो अधिकार हामीले चाहिँ पाउँछौँ, त्यो अधिकार हामीले पाउँछौँ कि हामी विश्वासी भएपछि गडको चिल्ड्रेन हुने अधिकार पाउँछ हामीले है। कति मान्छेहरू चाहिँ यहाँसम्म पुग्छ, यहाँसम्म मात्र हुन्छ, चिल्ड्रेन भइरहेको हुन्छ, जहिले पनि दुध खाएर बसिरहेको हुन्छ। कस्तो ल दुध मात्र खाएर बस्यो भने के हुन्छ, बच्चा बढ्छ? उसले त खाँदिलो खानु पऱ्यो नि त होइन। कस्तो अब हाम्रो होइन सामुएल छ होइन, हाम्रो इभानहरू छ है, हाम्रो नानीहरू छ नि, आर्टिकलहरू सबै। अब चिल्ड्रेनहरूले सधैँ दुध मात्र खायो भने के हुन्छ, बढ्दैन नि हो कि भन्नुहोस् त। उसले जब एज अनुसार बढ्दै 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 गएपछि के हुन्छ, उसले त हाम्रो के अरे बाउ आमाको के अरे छोराछोरी हुने अधिकार पाएको छ नि उनीहरूले। संसारिक हामीले चाहिँ होइन त्यो हिसाबले हेऱ्यो भने पनि होइन, जब बच्चा जन्मिन्छ उसले चाहिँ अलरेडी राइट पाइसक्यो, कसको छोरा कसको छोरी भन्ने उसले पाइसक्यो नि त होइन। कसको छोरा कसको छोरी भन्ने सबै कुरा त बाबुआमाको होइन उसमा चाहिँ कभरिङमा चाहिँ उसले चाहिँ के अरे के भन्छ त्यसले चाहिँ राइट पाइसक्यो कि।
मेरो बाबा चाहिँ यो, मेरो आमाको यो भनेपछि उसले राइट चाहिँ पाइसकेको हुन्छ, अधिकार पाइसकेको हुन्छ क्या। त्यस्तै किङडममा परमेश्वरको राज्यमा पनि जब मान्छे एउटा एकजना विश्वासी हुन्छ, विश्वासी भएपछि अनि चिल्ड्रेन हुने अधिकार पाएको हुन्छ उसले है। यूहन्ना 1:12 के लेखेको छ है? तर जो जतिले उहाँमा विश्वास गरे र उहाँलाई ग्रहण गरे तिनीहरूलाई चाहिँ उहाँले आफ्नै सन्तान हुने अधिकार दिनुभयो। अब चिल्ड्रेन भयो नि त, चिल्ड्रेन अफ गड, परमेश्वरको सन्तान हुने चाहिँ अधिकार पायो उनीहरूले है। चिल्ड्रेन भयो नि त। अब चिल्ड्रेनले के गर्छ? सानो बच्चा भए चाहिँ उसले एकैचोटि खान्छ त, यो के भन्छ होइन, के यो खाँदिलो खानाहरू खान्छ, खान सक्दैन उनीहरूले। उनीहरूले दुध खाएर हुन्छ, दुध मात्र खाएर हुन्छ है उनीहरूले। यो चिल्ड्रेन भनेको यो हो है, परिपक्वतामा आउन सक्दैन नि। जबसम्म उसले ठोस खानेकुरा, जब ऊ हुर्किँदै जान्छ, बढ्दै जान्छ, उसले चाहिँ ठोस खानेकुराहरू चाहिँ लिनुपर्ने हुन्छ उसले है। जब बच्चा हुर्किन्छ, जस्तो अब जर्माहरूले अहिले दुध मात्रै खायो भने के हुन्छ? दुध मात्रै खान सक्छ जर्माहरूले? प्रत्येकहरूले म दुध मात्रै खान्छु मम्मी भने मम्मी छक्कै पर्नुहुन्छ, हो कि भन्नु त? मम्मी म दुध मात्रै खान्छु भने के हुन्छ है? छक्कै पर्छ हो कि भन्नुहोस् त? त्यस्तै हो हाम्रो जर्नी पनि होइन। हाम्रो दुध मात्र खाएर बस्यो भने के हुन्छ? बालकै हुन्छ। हामी जहिले पनि बालक बालक जस्तै कुरो हुन्छ। हाम्रो सोचाइ विचार हाम्रो सबै कुरा चाहिँ बालक जस्तै हुन्छ। हाम्रो विचारधाराहरू सबै हाम्रो चाहिँ बालकको जस्तै हुन्छ, डिपेन्ड हुन्छ है। बच्चाहरूलाई के थाहा छ त? बच्चाहरूलाई होइन न्यापी चेन्ज गर्नुपर्ने हुन्छ, उसले गर्न सक्दैन नि, होइन भन्नुहोस् त? न्यापी चेन्ज गर्नुपर्ने हुन्छ, उसले खुवाउनु पर्ने हुन्छ, हरेक कुरा सबै गर्नुपर्ने हुन्छ नि भन्नुहोस् त। अनि त्यो चाहिँ यहाँसम्म चिल्ड्रेन है, गडको चिल्ड्रेन चाहिँ त्यस्तै हो। हामीले घरिघरि खुवाइरहनुपर्छ, घरिघरि भनिराख्नुपर्छ है, ए गर न हो, पढ न हो होइन, हे ती सबै भनिराख्नुपर्छ, हो कि भन्नुहोस् त? उनीहरूले थाहा हुँदैन नि त, त्यो चिल्ड्रेन हो, उनीहरूले चिल्ड्रेन भन्छ है। त्यहाँसम्म चाइल्ड भएपछि सबै थोकको चाहिँ परिवारले गरिराख्नुपर्ने हुन्छ। जब चाहिँ त्यो बच्चा चाहिँ एज अनुसार हुर्किँदै हुर्किँदै होइन, 2 हुँदाखेरि, 3 हुँदा, 4 हुँदा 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 हुँदो उसको एज चाहिँ बढिरहेको हुन्छ। तर त्यो अनुसार उसले चाहिँ खाना पनि खाइराख्नुपर्ने हुन्छ। जब विश्वासी भयो भने चाहिँ उसले दुध मात्र 1 वर्ष पनि दुध मात्र खायो, 2 वर्ष पनि दुध मात्र खायो, 3 वर्ष पनि दुध मात्र खाइरह्यो, 3 वर्ष पनि दुधै खाइरह्यो है। अहिले हामी सामुएललाई जहिले उसलाई बुबु बुबु भन्छ उसले है, जहिले पनि दुध मात्र खाइरहनु उसलाई है। अब बच्चा है, जहिले उठ्ने बित्तिकै बुबु बुबु भन्छ, उठ्ने बित्तिकै है दुध मात्र खोजिरहेको हुन्छ है। दुध चाहिन्छ उसलाई, हो कि भन्नुहोस्? दुध मात्र चाहिन्छ नि त। तर पत्रुसले पनि भनेछ है, पत्रुसले के भन्छ भने होइन, साना दुधे बालकहरूले जस्तै होइन, जसरी उनीहरूले चाहिँ दुधको तृष्णा गर्दछ क्या, उनीहरूले खोजी गर्छ दुधको चाहिँ, जसरी सामुएलले भन्छ नि होइन, दुध बुबु बुबु, उसले चाहिँ साना चिल्ड्रेनहरूले चाहिँ के गर्छ, बालकहरूले चाहिँ दुधको तृष्णा गर्छ नि, त्यस्तै गरेर हामीले पनि आत्मिक शुद्ध आत्मिकी दुधको तृष्णा गर भन्छ बाइबलले है। शुद्ध आत्मिकी दुधको तृष्णा गर भन्छ है। तृष्णा गरे पो खानु पाउँछ, हो कि भन्नुहोस् त? अब तृष्णै गरेको छैन, जस्तै सामान्य बुबु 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 भन्यो भने होइन, हामी ओछ्यानबाट उठेर तल बनाउन जान्छ जाँदैन नि, ए दुधै मागिरहन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि हेर्नुहोस् त। उसले चाहिँ कहिलेकाहीँ चाहिँ हामी परमेश्वरको छोराछोरी भएर चाहिँ हामी चाहिँ तृष्णा गर्नुपर्ने हुन्छ है। हामी चिल्ड्रेनको स्टेजमा आउँदाखेरि चाहिँ हामी चाहिँ जन्म भएपछि चाहिँ हामीले चाहिँ सधैँ चाहिँ हामीले शुद्ध आत्मिकी दुधको तृष्णा चाहिँ गरिराख्नुपर्छ। यो मेन हाम्रो उद्देश्य है। चिल्ड्रेन भएपछि चाहिँ गडको चिल्ड्रेन अधिकार पाइसक्यो हामीले, हामी चिल्ड्रेन भइसक्यो। तर सधैँ चिल्ड्रेन मात्र भएर हुँदैन नि त। हामी त जन्म अब होइन, जर्माले हेर्नु, जर्माए होइन, जर्माए सानो थियो नि है। अब जर्माए अब पहिला दुध खान्थ्यो, अनि बिस्तारै एज बढ्दै गएपछि 3-4 वर्ष भएपछि उसले खाँदिलो खाना खानुपर्ने हुन्छ। म्याकडोनल्ड है, म्याकडोनल्ड्स होइन, केएफसी, अरू के के होइन, उसको चाहिँ त्यो एज अनुसारको चाहिँ उसले चाहिँ खानाहरू चाहिन्छ है। अहिले त के अरे, पहिला हामी के अरे एल्डर अरुण दाइले भन्नुहुन्थ्यो है, हाम्रो एलेक्सिसहरूले होइन सानो सानो हुन्थ्यो, अहिले पिरो पनि खान थाल्नुभयो, खान थाल्यो अरे पिरो के। अब हेर्नुहोस् त, पिरो पहिला त होइन पिरो खाँदैन नि बच्चाहरूले होइन, अहिले पिरो खान त बिस्तारै बिस्तारै पिरो खान्छ होइन। त्यो हुँदै हुँदै त्यो एउटा एज अनुसारको त्यो खानाहरू चाहिँ हामीले बढ्दै बढाइ हाम्रो चाहिँ त्यो अनुसार न्युट्रिसन चाहिँ हामीले बढाइ जानुपर्छ है हाम्रो खानाको स्तर चाहिँ।
सधैँ त्यही मात्रै खायो भने होइन हुँदैन नि, हामी बढ्दैन क्या। त्यसरी हामी चिल्ड्रेन अफ गड चाहिँ हामी राइट्स पाइसकेपछि चाहिँ हामी चाहिँ शुद्ध आत्मिकी दुधको चाहिँ तृष्णा गरिराख्नुपर्छ। बाइबलले यही भन्छ, बालक भए चाहिँ हामीले गरिराख्नुपर्छ। यस्तो बालकहरूले त हामी गर्छ होइन, हाम्रो बाबुहरूले गर्छ है, why not, हामीले किन गर्दैनौँ के? ए पढाउनु हो भन्दा पनि है, ए टाइमै छैन के, है विश्वास गरे पुगिहाल्यो नि होइन, स्वर्ग पुगिहाल्यो नि है, बिलिभर्स भइसक्यो है, अब स्वर्ग गइहाल्छ नि होइन। त्यो छँदैछ कि, त्यो अफकोर्स त्यो छ कि होइन, तर रिवार्ड चाहिँ छैन है प्रियहरू, फेरि रिवार्ड छैन नि, फेरि बिलिभर्सहरूको रिवार्ड छैन नि। त्यही भएर हामी चाहिँ एउटा स्तरदेखि अर्को स्तरमा चाहिँ हामी जानुपर्ने हुन्छ। चिल्ड्रेनले होइन, चिल्ड्रेन भएपछि चाहिँ चिल्ड्रेनले चाहिँ अधिकार त पायो हो होइन, तर रिवार्ड पाउँदैन नि, पुरस्कारहरू पाउँदैन नि बच्चाहरूले, हुँदैन भन्छ त। काम गरेपछि मात्र पाउँछ काम होइन, उसले एउटा मेच्युरिटी भएपछि अनि अरू होइन भएपछि उसले चाहिँ के गर्न थाल्छ नि घरको लागि होइन भन्नुहोस् त। अनि बाबाले के भन्छ होइन, ए स्याबास है, कस्तो हेल्पफुल भएछ है होइन, बच्चा भएपछि बच्चाले हेल्प गर्न सक्दैन नि, सक्दैन नि, हो कि भन्नुहोस् त, सक्दैन नि बच्चाले, सक्छ सक्दैन नि, उसलाई गरिराख्नुपर्छ उसलाई चाहिँ होइन परिवारले। तर जब ऊ हुर्किँदै गएपछि चाहिँ अनि परिवारमा चाहिँ परिवारलाई चाहिँ उसले सघाउँछ है कि भन्नुहोस् त, सघाउँछ नि परिवारलाई, हो कि भन्नुहोस् त। पावललाई हेर्दा पावल यति हामी I remember होइन, पावल यति सानो थियो आउँदाखेरि है, अनि पावलले ऊ आफैले खाना पकाउँछ भन्छ, ऊ आफैले खाना पकाएर खान्छ घरमा, अनि बा आमाले हेल्प गर्छ। अब ऊ हुर्किँदैछ के, उसले चाहिँ रिवार्ड पाउँछ, किनभने ऊ होइन रिवार्ड पाउनेको ऊ भइसक्यो कि, किनभने उसले चाहिँ घरको काम गरेछ नि त, अनि बाबाले रिवार्ड दिन्छ नि, ए साबासहरू होइन, साबास राम्रो गरेछ तिमीले होइन, त्यस्तो हुन्छ क्या हाम्रो जर्नी भनेको। त्योसम्म हामी पुग्नुपर्छ हाम्रो है। चिल्ड्रेन भएपछि अनि स्तर पुगेपछि त्यो स्तरमा चाहिँ हामी चाहिँ अब आउनु थाल्छ। अब बाबु आमाको अन्डरमा चाहिँ त्यो बच्चाले सिक्न थाल्छ अब है। त्यो बाबु आमाको अन्डरमा चाहिँ बच्चाहरूले चाहिँ के सिक्छ अब राइट्स भएपछि चाहिँ अफकोर्स होइन, अधिकार पाएपछि त अब बाबुआमाले त उसले इन्कार गर्छ त गर्दैन नि, गर्छ त गर्दैन नि, कहिले पनि गर्नु सक्दैन। कुन चाहिँ बाउ होला कुन चाहिँ आमा होला होइन, आफ्नो छोरा छोरीलाई चाहिँ होइन किक आउट गर्ने चाहिँदैन भनेर होइन, त्यो त अफकोर्स होइन नेचुरली छैन नि, हो किन भन्नुहोस् त। अफकोर्स गडले पनि कहिले पनि हामीले इन्कार गर्नुहुन्न प्रियहरू, यो चाहिँ जानिराख्नुहोस् होइन। विश्वासीहरूले चाहिँ ए मलाई इन्कार गर्यो है, म धेरै दिन भयो चर्च नगएको, ल कसैले के भन्ला कि है, म त धेरै भयो नगएको, म त लाजै पो भयो कहिले पनि होइन, त्यो चाहिँ नलिनुहोस् तपाईँहरूले होइन, त्यो कहिले पनि गर्नु हुँदैन है। परमेश्वरले चाहिँ जसरी बच्चालाई चाहिँ बाउ आमाले चाहिँ होइन एकदमै माया गर्नुपर्छ होइन, ऊ जस्तो भए पनि उसले चाहिँ कहिले पनि त्यो राइट चाहिँ कहिले पनि उसले खोज्दैन है, त्यो राइट चाहिँ कहिले पनि बाउ आमाले खोज्दैन, खोज्छ त होइन। कसै कुन चाहिँ बाउ होला कुन चाहिँ आमा होला होइन, मेरो छोरा होइन छोरी होइन भनेर पुरा ऊ गरेर नि त्यो गर्छ त गर्दैन नि। त्यस्तो किङडम होइन परमेश्वरको राज्यमा पनि कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ जब परमेश्वरमा चाहिँ मान्छे आउँछ ऊ चाहिँ एउटा बालक हुन्छ, उसको जन्म हुन्छ, अनि ऊ चाहिँ परमेश्वरको कभरिङभित्र चाहिँ ऊ चाहिँ एउटा छोरा छोरी हुने अधिकार चाहिँ उसले पाइसकेको हुन्छ। त्यस्तै गरेर परमेश्वर कहिल्यै पनि त्याग्नुहुन्न उसलाई, जस्तै गिरेको होस् जस्तै पापमै डुबेको होस् है, तर परमेश्वर कहिले पनि त्याग्नुहुन्न उसलाई चाहिँ। तर रिपेन्ट गरेर फर्केर आऊ भन्ने चाहिँ उसलाई चाहिँ बाटो देखाएको हुन्छ। आमेन, हालेलुया। त्यसले चाहिँ बाटो देखाएको हुन्छ हो। जस्तै घरमा बाउ आमाले छोराछोरीलाई होइन कहिलेकाहीँ पिट्छ, कहिलेकाहीँ होइन करेक्सनको लागि होइन, कहिलेकाहीँ हामीले चाहिँ होइन एउटा उसमा लानको लागि म्याच्योरमा होइन, पावलले कति गाली खाइसक्यो होला होइन, त्यो म्याच्योरिटीमा त्यो उसमा लानको लागि एउटा है एउटा छोरा भएपछि हुर्किनको लागि अनि उसले चाहिँ धेरै कुराहरू होइन बाबुआमाको सहनु पर्ने हुन्छ, उसले सिकिरहेको हुन्छ होइन, त्यो स्तर हुन्छ क्या। चिल्ड्रेन अफ गड होइन, त्यो पनि त्यस्तै एप्लाई हुन्छ हाम्रो जीवनमा। हामीले परमेश्वरबाट सिक्नुपर्छ, टाढा हुनु हुँदैन। जब होइन परमेश्वरबाट चाहिँ जब होइन हप्की आउँछ, जब परमेश्वरबाट चाहिँ होइन टेस्ट परीक्षा होइन टेस्टहरू आउँछ है, परीक्षा भन्नाले टेस्टहरू जाँचहरू हुँदछ हाम्रो होइन, त्यसपछि हामी हटी हुनु हुँदैन, हामी चाहिँ पछि हट्नु हुँदैन है।
त्यहाँबाट चाहिँ परमेश्वरले चाहिँ अनि अर्को महिमामा लानको लागि हो त्यो भनेको है, चिल्ड्रेन अफ गड। अब भएपछि हेर्नुहोस् है, अब है, अब विश्वास तपाईँको बुझ्नुभयो, विश्वास चिल्ड्रेन भएपछि अब उसले दुधको तृष्णा गर्छ, दुध खान्छ, उसले हुर्किँदै बढ्दै बढ्दै गएपछि एक दिन उसले खाना खान्छ, उसले लिटो खान थाल्छ होइन। अनि इभानले लिटो खानु बिस्तारै लिटो खान थाल्छ होइन। पहिला दुध मात्रै खान्थ्यो उसले है, इभानले छोरोले होइन। अब बिस्तारै उसले लिटो खान थाल्छ होइन, लिटो खाँदै अनि बिस्तारै अनि ठोस पदार्थहरू जस्तै अब राइसहरू होइन, अब बिस्तारै मासु चबाउला, हड्डी चबाउँछ, पछि पिरो खान्छ। बाबाले जे खान्छ त्यही खानुपर्छ उसलाई। सामुएलले त्यस्तो थियो नि पहिला, सामुएलले है, उसले हामीले जे खानु त्यही खानुपर्छ, अमिलो होस् चाहे गुलियो होस् चाहे पिरो होस् है, उसले चाहिँ त्यो उसको तृष्णा के उसले ए खान्छु खान्छु भनेको त्यो चाहिँ हुन्छ कि हरेक विश्वासीजनहरूमा है। अनि हामी चाहिँ त्यहाँ त्यसमा चाहिँ पुग्नुपर्छ हामी है। राइट्स पाइसकेपछि चाहिँ हामीले चाहिँ अनि अब राइट्स पाइसकेपछि बिस्तारै हुर्किँदै गएपछि उसले थाहा, बच्चाले थाहा हुँदैन है, उसको घरको परिवारमा के गरिरहेको छ, उसले बाबाले कुन काम गरेको छ है, कहाँबाट गरेको छ, सबै कुरो उसले थाहा हुँदैन नि, बच्चाहरूले थाहा हुन्छ हुँदैन नि है। सामुएलले अब अहिले त के अरे मिठी मिठी मात्रै भन्छ छोरालाई सामुएलले, बाबा खोइ, ए मामी खोइ भन्छ, मिठी बाबा मिठी मम्मी मिठी भन्छ है। उसले यति मात्रै थाहा छ काममा हो, काममा गएको उसले थाहा छ कि उसले होइन, कसरी गर्छ के गर्छ कति कहिले आउँछ सबै होइन। उसले बिस्तारै उसको स्तर चाहिँ के हुन्छ, उसको एज अनुसार चाहिँ उसको चाहिँ बढ्दै बढ्दै जान्छ है। बढ्दै जाँदाखेरि चाहिँ अनि उसले एक दिन के गर्छ, अनि बाबुआमाको होइन राख्नुभएको रेस्पोन्सिबलहरू चाहिँ उसले लिनुपर्ने हुन्छ है। रेस्पोन्सिबिलिटी चाहिँ रेस्पोन्सिबिलिटी है, म बिस्तारै बोल्छु ल, म अलिक फास्ट बोलेको छु। रेस्पोन्सिबिलिटी है, सरी सरी होइन, के भन्छ रेस्पोन्सिबिलिटी नेपालीमा के भन्छ है? ए जिम्मेवार, सरी सरी जिम्मेवार, म नेपालीमा फट्टै हालेँ कि रेस्पोन्सिबिलिटी मात्रै आयो कि है। त्यहाँ पुग्छ है, त्यहाँ पुग्छ है, त्यहाँ पुग्नु पनि हुन्छ नि, हो कि भन्नुहोस् त। एउटा बाउ एउटा छोरो भएपछि, एउटा छोरी भएपछि चाहिँ घरको चाहिँ एउटा अधिकार पूर्ण उसले चाहिँ पाउने हुन्छ उसले है। पाएपछि चाहिँ उसले चाहिँ के गर्छ, अब बिस्तारै एउटा महिमादेखि एउटा अधिकारदेखि अर्को अधिकार पुग्दै पुग्दै होइन, उसले चाहिँ बाउ एक दिन बाउ बनेको हुन्छ। ऊ एउटा चाहिँ परिपक्व एउटा जवान केटा हुन्छ है, एउटा जवान हुन्छ, जवानले होइन सबै थोक गर्न सक्छ हो किन, अहिले पावरले सबै गर्न सक्छ उसले है। घरको सबै के अरे सपिङदेखि लिएर होइन, ल है छोरो सपिङ गर्छ है लिएर है, उसले लिएर आउँछ। उसले थाहा छ कहाँ जानुपर्ने हो, कुन सपिङ गर्नुपर्ने हो, उसले थाहा हुन्छ, सबै घरको चाहिँ सबै थाहा हुन्छ। त्यस्तै गरेर हाम्रो किङडम होइन परमेश्वरको राज्यमा पनि जब मान्छे चाहिँ राइट्स पाउँछ नि, जब राइट्स पाएपछि उसले चाहिँ त्यो अधिकार चाहिँ लिँदै होइन, त्यो रेस्पोन्सिबिलिटी, त्यो के भन्छ त्यसलाई, रेस्पोन्सिबिलिटीलाई त्यसलाई चाहिँ निभाउँदै है, त्यसलाई निभाउँदै जानुपर्ने हुँदछ। Not only just विश्वासी, जस्ट बच्चा होइन त्यो मात्र भएर हुँदैन कि त्यसको एज अनुसार। जस्तै अब कतिजना तपाईँहरू होइन भर्खरै विश्वासी होला है, तपाईँको एज चाहिँ बढ्दै जान्छ प्रियहरू, फेरि ए याद गर्नुहोस् है प्रियहरू, फेरि तपाईँको एज चाहिँ बढ्दै जान्छ। अनि म अहिले पहिला होइन कति वर्ष 2009मा मैले विश्वास गरेको है, मैले 9मा मैले विश्वास ग्रहण गरेको, बप्तिस्मा लिएको 10मा जनवरी 1मा मैले बप्तिस्मा लिएको। त्यहाँदेखि अहिले कति साल भयो, 19 कति भयो, 11 10 वर्ष भनौँ न होइन, 10 वर्ष भनौँ न, 10 वर्षको बुढो भएँ म होइन। हाम्रो एज चाहिँ त्यसरी हाम्रो परमेश्वरको राज्यमा एज भनेको त्यो हो कि, तर जस्तै बुढो होस्, जस्तै होइन मर्न लाग्ने बुढा बुढी होस् होइन, परमेश्वरको राज्यमा आएपछि चाहिँ ऊ चाहिँ उनीहरू चाहिँ के हुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ, अधिकार पाएको हुन्छ उनीहरूले है। त्यही भएपछि हामी चाहिँ एउटा बिलिभर्स, एउटा विश्वासीदेखि चाहिँ डिसाइपलमा है हुर्किएको छोराछोरी है, मलाई एकदम राम्रो लाग्छ है। दाहरूले के अरे सोमन दाले भन्नुहुन्छ होइन, हुर्किएको हिउस के भन्छ, हिउस पुत्र के भन्छ है, हिउस, हजुर हिउस पुत्र भन्छ है। हुर्किएको छोराछोरीले के गर्छ, अब पावलले अब हुर्क्यो नि त, पावल अब उसले होइन घरको सबै गर्न सक्छ उसले होइन, कहाँ सपिङदेखि लिएर खाना बनाउने, ल छोरो आज म अलिक थाकेको छु है खाना पकाउनु है अनि उसले खाना पकाउनु थाल्छ, त्योसम्म पुग्छ हो कि भन्छ, त्यहाँसम्म हुन्छ नि। युएस पुत्र हुर्किएको छोराछोरीले चाहिँ अब चाहिँ परमेश्वरको लागि, परमेश्वरको घरको लागि चाहिँ उसले होइन, उसले चाहिँ हर समय हर कदम उसले चाहिँ कोसिस गरिरहेको हुन्छ। उसले हुनैपर्छ, त्यहाँसम्म पुग्नुपर्छ हामी परमेश्वरको राज्यमा चाहिँ है, परमेश्वरको किङडममा चाहिँ त्यो त्यहाँसम्म पुग्नुपर्छ हामी है। हुर्केको छोराछोरीले है, हुर्केको छोराछोरीले होइन, कसैले के अरे लुगा लगाइदिनुपर्छ, कसैले चाहिँ खाना खुवाइराख्नुपर्छ, पर्दैन नि। हुर्केको छोराले आफै खान्छ, आफै गम के गम खान्छ उसले, होइन भन्नुहोस् त होइन। हामीले पनि होइन जब हुर्किँदै गएपछि हामीले चाहिँ बाइबल होइन अध्ययन चाहिँ हामीले चाहिँ गरिराख्नुपर्छ हाम्रो लाइफमा है। हामीले चाहिँ खाना खाइराख्नुपर्छ, होइन भन्नुहोस् त। अस्ति भने मैले होइन, अस्ति लास्ट सेसनमा होइन रोटी है, प्रभु येशू रोटी हुनुहुन्छ, जिउँदो स्वर्गबाट ओर्ली आउने जिउँदो रोटी चाहिँ उहाँ हुनुहुन्छ। रोटी चाहिँ हामी खाइराख्नुपर्छ हाम्रो आत्माको लागि है, हाम्रो शरीरको लागि भनेको होइन। परमेश्वरको राज्यमा चाहिँ हाम्रो आत्माको लागि चाहिँ जसरी शरीरमा जब बच्चा जन्मिन्छ त्यो बच्चालाई चाहिँ होइन दुधदेखि लिएर हुँदै खुसफुस हुँदै हुँदै उसले चाहिँ शरीरको लागि बाँच्नको लागि उसले खाइराख्नुपर्छ, हो कि भन्नुहोस् त। त्यस्तै गरेर परमेश्वरको राज्यमा जब ऊ राइट्स पाउँछ, जब ऊ परमेश्वरको छोराछोरी हुन्छ, उसले चाहिँ खाइराख्नुपर्ने हुन्छ, उसले चाहिँ खाइराख्नुपर्ने हुन्छ, नभए ऊ मर्छ नि, हो कि भन्नुहोस् त। मर्छ, रोग लाग्छ, दुनियाँ हुन्छ नि। त्यो उसले खाइराख्नुपर्छ, उसले दिनका दिन खाइराख्नुपर्छ, दिनका दिन हामीले खाना खानुपर्छ, हो कि भन्नुहोस् त, शरीरको लागि। त्यस्तै गरेर परमेश्वरको राज्यमा पनि उसले चाहिँ खाइराख्नुपर्छ दिनका दिन। उसले चाहिँ परमेश्वरको राज्यमा पनि उसले परमेश्वरको वचनहरू चाहिँ उसले चाहिँ हुर्केको छोराले खाइराख्नुपर्छ, खाइराख्नुपर्छ, खाइराख्नु। अनि बढ्दै बढ्दै हुर्क्दै गएपछि जब एक दिन आउँछ, एक समय आउँछ, उसले चाहिँ के गर्छ, अब उसले लर्न गर्ने समय आउँछ है। अब बाबुआमाको स्तरमा चाहिँ आएपछि उसले चाहिँ लर्न गर्ने हुन्छ, ऊ लर्नरमा आउँछ है। त्यसै बल्ल ऊ सिक्ने अवस्थामा आउँछ। सिक्ने अवस्थामा आउँदाखेरि चाहिँ धेरै कुराहरू सहन गर्ने हुन्छ उसले है। सिक्दाखेरि बाबुआमाको गाली को कोले खानुभएको छ, को कोले खानुभएको छ बाबुआमाको गालीहरू है? हाम्रो त मलाई त एकदमै मम्मीले साह्रै पिट्नुहुन्थ्यो, एकदमै मम्मीको गाली है धेरैपल्ट खाएँ मैले, धेरै होइन मम्मीले पिट्नुहुन्थ्यो है। एकदम करेक्सन लाग्यो एकदम के। त्यो बेला एकदम सानो है गाउँमा हुर्केको, अनि हुर्किँदाखेरि चाहिँ जहिले नि गुच्चा खेल्ने, गुच्चाको चाहिँ फेमस थियो कि त्यतिखेर, गुच्चा खेल्ने कि जहिले नि माटो यस्तो धुलो यति है पुरा त्यो के अरे के हुन्थ्यो। अनि गाउँमा है तपाईँलाई थाहा छ भने अब के सबै हिउँदो के अरे मङ्सिर है, यति चिसो हुन्छ नि मङ्सिरमा, होइन भन्नुहोस् त, मङ्सिर चिसो हुन्छ, एकदम चिसो हुन्छ। त्यस्तो बेलामा पनि पुरा त्यो बेला त पानी पर्दैन नि, पुरा माटै माटो हुन्छ नि, धुलो धुलो हुन्छ क्या। अनि खुट्टाहरू पनि पुरा पटपट फुटेको हुन्छ है, सिँगान यस्तो गरेको हुन्छ है। अनि गुच्चा खेल्न चाहिँ पुरा बसेर सिँगानै देखिरहेको यहाँ यस्तो गरेको यस्तो है, त्यतिखेर यस्तो त्यस्तो समय हुन्छ कि है। त्यो भयो भने चाहिँ कति गाली खान्थ्यो मम्मीले, ए नजाउनु छोरो, जहिले अब अलि हुर्दै गएपछि होइन तास खेल्न जाने है, तास खेल्ने पुरा त्यस्तो त्यो नराम्रो कुराहरूतिर लाग्छ नि मान्छेहरू। त्यसपछि मात्र अनि करेक्सन आउँछ क्या। त्यसपछि त्यो भएपछि मात्र पो गाली बाबाआमाले गाली गर्छ भने भन्नुहोस् त, नभए त किन गाली गर्ने बाबाआमाले? राम्रो काम गरे पो गाली गर्दैन नि होइन, साबास पाउँछ। नराम्रो काम गरेपछि मात्र पो होइन बाबाआमाले गाली गर्ने पिट्ने हुन्छ है। कसैलाई त गाली गर्ने मात्रै हुँदैन, फेरि पिट्नै पर्ने हुन्छ। मैले कतिपल्ट खाएँ मैले है। आमाको बाबाको चाहिँ त्यति, बाबा त त्यति होइन, मसँग त्यो भयो त्यति थिएन, जहिले काठमाडौँ हुनुहुन्थ्यो। आमाको चाहिँ धेरै खाएँ मैले है। अहिले आमा हुनुहुन्न यहाँ होइन, आउँदै हुनुहुन्छ। एकदमै म तपाईँलाई उहाँलाई धन्यवाद दिन चाहन्छु, किन त्योले गर्दाखेरि होइन, त्यो होइन त्यो करेक्सनले गर्दाखेरि राइट बाटोमा आयो नि त नि होइन, राइट बाटोमा होइन। त्यो बेला करेक्सन नगरेको भए होइन सङ्गत होइन धेरै हुन्थ्यो नि संसारमा त होइन। गुच्चा खेल्ने पछि गुच्चाबाट के हुन्छ, स्तर, त्यो स्तर पनि बढ्छ फेरि। गुच्चाबाट के हुन्छ, अनि तास खेल्न जान्छ, तासबाट के जुवा, जुवाबाट के हुन्छ, जुनै त्यो ग्याम्बलिङहरू के के हुन्छ नि, पैसा सखाप गर्ने कुराहरू त्यो हुन्छ नि स्तरहरू। अनि त्योबाट चाहिँ बचाउन चाहिँ होइन, अनि त्योबाट बचाउन चाहिँ अनि बाबुआमाले जहिले पनि करेक्सनमा आउँछ है, जहिले पनि करेक्सनमा आउँछ। अनि करेक्सन हुँदाखेरि चाहिँ तपाईँले नआत्तिनुहोस्, परमेश्वर जहिले पनि होइन राम्रोको लागि उहाँले करेक्सन गर्नुहुन्छ, हाम्रै भलाइको लागि उहाँले गर्नुहुन्छ। आमेन है। उहाँको भलाइको लागि, हाम्रो भलाइको लागि नै उहाँले गरिरहनुहुन्छ। परमेश्वरको राज्यमा चाहिँ हुर्किएको छोराछोरीहरूलाई चाहिँ जहिले पनि परमेश्वरले चाहिँ होइन, हप्की आउँछ परमेश्वरको करेक्सन आउँदाखेरि है, ए फलानाले यस्तो भन्यो है भनेर हामी ती उ गरेर बस्छौँ नि, होइन भन्छ, ए चाल जाँदैन, ए यस्तो भन्यो होइन, त्यसरी चाहिँ हामी भइरहेको हुँदछ कि। त्यो चाहिँ विश्वासीको एउटा चाहिँ हुर्किएको छोरामा चाहिँ त्योबाट चाहिँ त्यो स्तरबाट चाहिँ हामी माथि जानुपर्ने हुन्छ। अनि मात्र हामीले महिमा देख्छौँ नि, किन एउटा महिमा भने अर्को महिमा हुँदै हुँदै उक्लिँदै भनेको छ, फेरि त उर्लेको होइन, उक्लिँदै जानुपर्छ माथि हामी, उक्लिँदै उक्लिँदै अनि प्रतिबिम्बित गर्दै प्रभु येशूको होइन मुहारले प्रतिबिम्बित गर्दै अनि एउटा महिमादेखि अर्को महिमामा उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छ भने चाहिँ, बदलिँदै जान्छ भनेको छ यहाँ फेरि। एउटा महिमादेखि अर्को महिमा उहाँको मुहार चाहिँ प्रतिबिम्बित हुँदै उक्लँदै हामी चाहिँ उहाँको रूप, उहाँ जस्तै हामी चाहिँ के हुन्छ, उहाँ जस्तै रूप, उहाँको रूपमा चाहिँ हामी बदलिँदै जान्छौँ। हेर्नुहोस् है, हामी विश्वासी है, म त विश्वासी भएँ है, म त स्वर्ग गएँ होइन, स्वर्ग होइन, स्वर्ग होइन, मेरो घर भए, मलाई के चाहियो अब होइन भनेर त्यो बस्ने समय छैन। हामी चाहिँ उहाँको रूपमा बदलिनु पर्ने हुन्छ। प्रियहरू, विश्वास मात्रै हुने भएन नि। जस्तै बाउ छोराछोरीले त्यो बाउको त्यो आमाको चाहिँ उसले चाहिँ देखासिकी गर्ने हुन्छ ऊ। अनि एक दिन ऊ बाउ आमाको दर्जामा आउँदाखेरि चाहिँ उसले त्यो रेस्पोन्सिबिलिटी, त्यो उसले चाहिँ दायित्व है, त्यो चाहिँ उसले निभाउनु पर्ने हुन्छ, रेस्पोन्सिबिलिटी निभाउनु पर्ने हुन्छ। जसरी हामी बालक थियो पहिला होइन, आमाले गाली गर्थ्यो, गर्दै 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 आएपछि अब त म बाउ भयो नि हेर्नुहोस् त, त्यो इमेज भन्छ, त्यसलाई चाहिँ इमेज भन्छ है। त्यसलाई चाहिँ जस्तै बाउले पनि गर्छ, बिहा गर्नुभयो होइन, छोराछोरी हुन्छ, अनि घरको होइन सबै कुराहरू हेर्नुपर्ने हुन्छ सबै। त्यो चाहिँ हामीले त्यो के भन्छ, त्यो चाहिँ प्रतिबिम्बित गर्दछ कि बाउको, छोरीले आमाको प्रतिबिम्बित गर्छ हो कि भन्नुहोस् त। छोरीले चाहिँ आमाको प्रतिबिम्बित, ऊ अर्कोको घरमा गए पनि उसले चाहिँ आमा जसरी हुन्थ्यो नि, ऊ सिकेको हुन्छ आमाको उसबाट। उसले अर्को घरमा जाँदाखेरि, अर्को घरमा जाँदाखेरि चाहिँ उसले चाहिँ सबै परिपक्व भई सिकिसकेको हुन्छ, उसले सिकेको हुन्छ। अनि त्यो दर्जामा आएपछि उसले चाहिँ अधिकारहरू चाहिँ त्यसरी त्यो अधिकारभित्र चाहिँ उसले काम गरेको हुँदछ है। त्यस्तै गरेर हेर्नुहोस् त, अहिले मेरो वाइफले हेर्नुहोस्, उसले सिकेको छ नि त, उसले चाहिँ त्यो होइन, त्यो उसले के प्रतिबिम्बित गर्छ भने चाहिँ आमाको प्रतिबिम्बित गरिरहेको हुन्छ, बाबुआमाको। जस्तै बाउको प्रतिबिम्बित गर्छ नि हामीले, त्यस्तै गरेर एउटा महिमादेखि अर्को महिमा पुग्दाखेरि चाहिँ प्रभु येशूको चाहिँ चरित्रहरू चाहिँ रूप हामीले धारण गर्दै अनि चम्किँदै उहाँ जस्तै हुँदै हुँदै गएपछि हामी चाहिँ सिक्दै सिक्दै गएपछि हामी चाहिँ अनि बल्ल अनि ब्राइडमा पुग्छ हामी। त्यो त "Be holy as I am holy" भन्नुहुन्छ नि पत्रुसले लेखेको छ नि होइन, "Be holy as I am holy" होइन, जसरी म पवित्र छु तिमी पवित्र हौ भनेको छ नि। त्यो पवित्रता चाहिँ जब होइन हामीले यहाँ मात्र भयो भने हामी पवित्र हुन सक्दैन नि, हामी त जहिले पनि त्यही हुन्छ। तर यहाँ आएपछि उसले सिक्छ अनि स्याङ्टिफिकेसनभित्र आउँछ, ऊ स्याङ्टिफाइड हुन्छ ऊ जहिले पनि दिनका दिन उसले चाहिँ धुँदै धुँदै महिमा एउटा होइन, एउटा छोराछोरी भएपछि हुर्किँदै गयो, हुर्किँदै गएपछि उसले चाहिँ सबै पुरानो कुराहरू चाहिँ उसले त्याग्दै त्याग्दै एउटा मेच्योरिटीमा अनि हुर्किँदै गएको छोराले चाहिँ, छोरीले चाहिँ अनि त्यो लेभलमा पुग्छ। उसले सबै कुराहरू त्यागेको हुन्छ, उसले सबै कुराहरू चाहिँ बिर्सेर पुरानो बालकपनहरू सबै छोडेर चाहिँ उसले नयाँ हुर्किँदै गएपछि चाहिँ उसले चाहिँ सबै कुरा सिक्ने हुन्छ, ऊ पक्का भइसकेको हुन्छ, उसले लर्न गरिसकेको हुन्छ उसले कि। अनि त्यसपछि अनि सबै नराम्रो कुराहरू बानीहरू सबै छोडेको हुन्छ उसले, सबै कुरा छोडेको हुन्छ उसले, सबै छोड्दै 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 त्यो एउटा महिमा त्यो अर्को महिमा भनेको छ नि त। प्रभु येशूको चाहिँ मुहार चाहिँ चम्कँदै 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 जान्छ। अनि त्यो चाहिँ के हुन्छ, डिसाइपलसिपमा आउँछ है, डिसाइपलसिपमा आउँछौँ हामी। डिसाइपलसिपमा चाहिँ हाम्रो चाहिँ स्याङ्टिफिकेसन हुन्छ, स्याङ्टिफिकेसन भन्छ हामी है। जस्टिफाइड भइसक्यो हामी है। यहाँ के भन्छ, जस्टिफाइड है, जस्टिफाइड है, जस्टिफाइड बाई है, जस्टिफाइड बाई फेथ है। विश्वासद्वारा हामी चाहिँ के भयो त, जस्टिफाइड भयो है।
अब त्यहाँबाट जस्टिफाइड भएर हुन्छ, मलाई विश्वास छ, फेथमा त छु भनेर भनेर हुन्छ, त्यो डेड हुन्छ नि, हो कि भन्नुहोस् त? डेड हुन्छ। याकुबले के भन्छ होइन, तिम्रो काम होइन, तिम्रो विश्वास देखाऊ, मेरो कामद्वारा देखाऊ भन्छ होइन। म मेरो विश्वास देखाउँछु मेरो कामद्वारा भन्छ उसले है। त्यो चाहिँ हाम्रो जस्टिफाइड भइसक्यो कि हामी के, हामी धर्मी ठहरियो के, पुत्रको परमेश्वरको राज्यमा चाहिँ छोराछोरी हुने अधिकार चाहिँ हामीले पाइसक्यौँ। हामी जस्टिफाई भयो, तिमी छोरा हो, तिमी छोरी हो भनिकन परमेश्वरले भनिसक्नु भएको छ। हामीले जब ग्रहण गर्छ नि, पवित्र आत्मा चाहिँ बयानाको रूपमा हामीले चाहिँ दिनुहुन्छ। अस्ति बार्नसले नि बयानाको रूपमा चाहिँ परमेश्वरले चाहिँ जब ग्रहण गर्छौँ नि, पवित्र आत्मा चाहिँ बयानाको रूपमा चाहिँ उहाँले चाहिँ ग्रहण गरेको बापतले चाहिँ हामी बयानाको रूपमा चाहिँ हामीलाई चाहिँ पवित्र आत्मा चाहिँ के हुन्छ, दिनुहुन्छ। दिँदाखेरि चाहिँ जस्टिफाइड भइसक्यो हामी पवित्र आत्माद्वारा है, विश्वासद्वारा चाहिँ हामी जस्टिफाइड भइसक्यो, हामी छोराछोरी भइसक्यो। तर विश्वासले त हामीले चाहिँ अब एक्सनमा गर्नु पऱ्यो नि त, एक्सन गर्नु पऱ्यो भने एक्सन त गर्नु पऱ्यो नि हामीले। कसरी गर्ने एक्सन होइन? कति मान्छेले ओ कति कामतिर मात्रै दौड्यो भने त फेरि होइन पुरानो नियम पो गयो कि हो भन्छ नि, होइन नि। तर फेथलाई चाहिँ एक्सन ल्याउनु पऱ्यो नि त। Faith without action is dead होइन। फेथले चाहिँ जब एक्सनमा ल्याउँदाखेरि चाहिँ ल्याउँदाखेरि चाहिँ अब बल्ल हामी चाहिँ के हुन्छ, अनि हुर्केको छोराछोरीहरूतिर हामी लम्किँदै जान्छौँ। फेथले हामीले चाहिँ के गर्नुपर्छ, एक्सनमा ल्याउनु पऱ्यो नि त, नभए त डेड भयो नि त, नभए यत्तिकै बस्छ। हो के अरे, हो मैले 15-16 वर्ष मैले विश्वास गरेको थियो है, मैले मुक्ति पायो, अब त्यति हो, सक्यो। उसको फेथ त एक्सन भएन नि त, उसको त्यति मात्र छ, त्यति मात्र छ, उसको जस्टिफाइड भइसक्यो। तर पनि उसले चाहिँ त्यो जर्नीबाट चाहिँ अर्को जर्नीमा चाहिँ उक्लिँदै जानुपर्ने हुन्छ। अनि बल्ल अनि परमेश्वरको चाहिँ प्रभु येशूको चाहिँ मुहार हामीमा चम्किन थाल्छ। हामी चाहिँ प्रभु येशूको चाहिँ मुहार चाहिँ चम्किँदै चम्किँदै जान्छ है, उहाँ जस्तै हुँदै जान्छ नि। अनि बल्ल अनि यहाँ आइपुग्छ है, प्रभु येशू जस्तै हुन थाल्छ है। अनि म अलिक तपाईँलाई अलिकति बताउन चाहन्छु ल। हो, अब चाहिँ बल्ल है के हुन्छ भन्दाखेरि डिसाइपल चेलापनमा आएपछि के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ ऊ आफैले चाहिँ के गर्छ, डिनाइ गर्नुपर्ने हुन्छ। डिनाइ your self भन्छ। डिनाइ, I deny है, डिनाइ, I भन्ने शब्दले डिनाइ गर्नुहुन्छ, I deny गर्नुपर्छ, इन्कार गर्नुपर्ने हुन्छ आफैले है, इन्कार गर्नुपर्ने हुन्छ आफैले। जसरी हुर्केको बच्चाले के गर्छ भन्नुहोस् त, जसरी पावलले अब बिस्तारै उसले चाहिँ रेस्पोन्स थाहा भएपछि उसले के गर्छ, ए म त बालक होइन हौ, म त त्यो होइन भने उसले बिस्तारै थाहा पाउँदै जान्छ। उसले चाहिँ अनि बाउको चाहिँ देखेसी गर्न थाल्छ, उसले सिक्न थाल्छ, उसले ऊ आफैले बिर्सिन थाल्छ, उसले त्यसै ऊ अर्को लेभलमा पुग्न थाल्छ ऊ है। त्यस्तै गरेर परमेश्वरको राज्यमा पनि के हुन्छ भन्दाखेरि चाहिँ हामी के हुन्छ, हाम्रो लाइफ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अनि त्यो जसरी साना बालकले चाहिँ के हुन्छ, हुर्किँदै गयो, हुर्किँदै गएपछि चाहिँ उसले चाहिँ सबै कुराहरू बिर्सिँदै, अब हुर्किँदै गयो, बिर्सिँदै गएपछि चाहिँ एउटा परिपक्व भएपछि चाहिँ हुर्किँदै गएको छोराले हुन्छ अनि आफै बिर्सिनुपर्ने हुन्छ कुनै बेला कुनै अवस्थामा। मलाई कहिले पनि त्यस्तै हुन्थ्यो पहिला है। अब पहिला त नेपालमा त है सँगै बस्थ्यो नि बाबुआमासँग होइन, मजाले होइन खान्थ्यो बस्थ्यो है, त्यस्तो हुन्थ्यो नि। तर जब हुर्किएको छोराछोरी जब अस्ट्रेलियामा आउँछ नि है, तपाईँ हुर्किँदै है हुर्किँदै बढ्दै आएको छ, तपाईँ आउनुभएको छ है तपाईँहरू अस्ट्रेलियामा है, हुर्किएको छोराछोरी अब उनीहरूको रेस्पोन्सिबिलिटी उनी आफैले कहिले ऊ आफैले बिर्सिन्छ, बिर्सिनु पनि हुन्छ, हो कि भन्नुहोस् त। उसले काममा जानु पऱ्यो नि त है। पहिला जस्तो नेपालमा यस्तो गरेर खान्थ्यो है, बाबाआमाको है काखमा, बाबाआमाको है उसमा कमाइमा मजाले खान्थ्यो बस्थ्यो। तर ऊ हुर्किँदै आएपछि चाहिँ के हुन्छ, उसले काम खोज्नुपर्ने हुन्छ, उसले उसको चाहिँ आफ्नो त्यो स्तरले चाहिँ होइन उसले आफैले गर्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ उसले कहिले बिर्सिने हुन्छ, बिर्सिनु पर्ने नै हुन्छ। उसले म को हुँ, मैले किन यस्तो गरेँ। परमेश्वरको राज्यमा पनि त्यस्तै हो प्रियहरू। पत्रुसले के अरे चेलाहरूले के भन्यो, प्रभु यीशुले भन्नुहोस् सुरुमा के भन्नुभयो, if you want to follow होइन, so likewise whoever of you does not forsake all भन्छ कि, forsake all that he has cannot be My disciple. सबै कुराहरू चाहिँ फर्सेक नगर्सम्म, सबै कुरा नगर्सम्म चाहिँ ऊ मेरो चेला हुन सक्दैन भन्छ। यति ऊ त्यो डिमान्डिङ छ कि प्रियहरू, फेरि चेला हुन चाहिँ एकदम डिमान्डिङ छ प्रियहरू, त्यत्तिकै चेला हुन सक्दैन। उसले जस्तो चेला, जस्तो गुरुले भनेको छ त्यस्तै गर्नुपर्ने हुन्छ। उसले जस्तो गुरुले चाहिँ एक्सनमा लिएको कुराहरू छ उसले लिनुपर्ने हुन्छ। जस्तै उसले मन नपर्ने होस्, जस्तै उसले उसको माइन्डमा नपरेको होस्, नबसेको होस्, उसले चाहिँ मलाई मन पर्दैन भनेर हुँदैन। चेलापनमा चाहिँ एउटा यस्तो खालको चाहिँ होइन, एउटा कडा आज्ञा चाहिँ प्रभुले दिनुभएको छ। त्यो भनेको चाहिँ के त, डिनाइ your self भनेको छ। हामी आफैले आफूलाई बिर्सिनु पर्ने हुन्छ, हामी आफैले आफूलाई डिनाइ गर्नुपर्ने हुन्छ, अनि मात्र चेलापनमा आउन सक्छ। चेलापन भनेको यो हो। जस्तो चेलाहरूले सबै प्रभु पत्रुस के भन्छ, अस्ति मैले त्यो उसमा ल्याएको थिएँ, यूहन्नामा लास्टमा के भन्छ, सबै कुरा त्याग्छ उसले, सबै कुरा त्याग्छ उसले। चेलाहरूले पत्रुसै भनेको छ, प्रभु हामीले सबै कुरा छोडेको छ, हाम्रो सबै कुरा छोडेर तपाईँको पछि लागेको छौँ भन्छ पत्रुसले है। चेलापनको चाहिँ पहिलो कुरा चाहिँ उसले चाहिँ आफूले डिनाइ गरेर अनि फर्सेक अल भनेको सबै कुराहरू चाहिँ त्यागे गरेर चाहिँ अब हुर्किँदै गएपछि चाहिँ त्यो अवस्थामा आएपछि चाहिँ चेलापनमा आउनुपर्ने हुन्छ। अनि बल्ल हामीले चाहिँ परमेश्वरको नियतिको कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ। बल्ल हामीले परमेश्वरले राख्नुभएको कुराहरू चाहिँ हामीले बल्ल बिस्तारै बुझ्दै जान्छौँ। अनि नियमहरूले, नियतिहरूलाई चाहिँ हामी चाहिँ योजनाहरू चाहिँ बुझ्न थाल्छौँ हामी। अनि अस्ति ल्याउनु भयो है, वान फेलोसिपमा एल्डर अरुण दाइले ल्याउनु भयो नि है। हामी जहिले पनि होइन, हाम्रो त्यो कुराहरू मात्र हुन्छ नि जहिले पनि होइन, तर त्योसम्म पुग्नुपर्छ हामी चाहिँ होइन। त्यो हाम्रो चाहिँ के भन्छ पुरानो स्वभावको होइन, पुरानो कुराहरू सबै होइन गरेर चाहिँ हामी चाहिँ होइन माथि कुराहरू खोज्नुपर्छ हामीले है, माथिल्लो कुराहरू चाहिँ खोजिराख्नुपर्छ हामीले होइन। हाम्रो चाहिँ हामी बढीमा पनि अनि हरेक कुरा गर्दा पनि हामी चाहिँ परमेश्वरमा एक्सेप्टेबल है, परमेश्वरमा चाहिँ परमेश्वरको इच्छालाई जान्नुपर्ने हुन्छ हामीले है, परमेश्वरको इच्छालाई जान्नुपर्ने हुन्छ है। परमेश्वरको इच्छालाई जान्दाखेरि जान्नको लागि चाहिँ अनि उहाँसँग सिक्नुपर्ने हुन्छ, उहाँसँग चाहिँ हामी घनिष्ठतामा रहनुपर्ने हुन्छ। जस्तो चेलापनमा आउँदाखेरि चाहिँ गुरुसँग चाहिँ ऊ घनिष्ठता हुनुपर्ने हुन्छ। हामी गुरुले जे भने नि उसले चाहिँ मान्नुपर्ने हुन्छ। चेलापनमा डिसाइपलसिपमा आउँदाखेरि चाहिँ जहिले पनि उसले चाहिँ सिक्नुपर्ने हुन्छ। अनि लुकामा भनेको छ है, लुका 14:33 भनेको छ, अनि म्याथ्यूमा पनि भनेको छ। अनि बल्ल अनि गुरुले जहाँ आऊ भन्छ ऊ आउनुपर्ने हुन्छ, जहाँ जाऊ भन्छ ऊ जानुपर्ने हुन्छ। उसले सिक्न तयार हुनुपर्छ, सिक्नको लागि हो नि त है, उसले सिक्न छ नि त। जस्तै अब एउटा बाउले होइन, एउटा म इक्जाम्पल दिन चाहन्छु, एउटा बाउले चाहिँ होइन, सरी पाउल मात्रै इक्जाम्पल दियो है, एउटा छोराले चाहिँ के भन्छ भने होइन, बाउले यहाँ आऊ छोरो, यहाँ आऊ, यहाँ आऊ है भने उसले जानुपर्ने हुन्छ है, जानुपर्ने हुन्छ नि। नभए त बाउले के गर्छ, ए किन नआएको छोरो भने गाली गरिहाल्छ होइन। त्यो अधिकार किन छोराको होइन, बाउको अधिकार हो नि त बाउले होइन गएपछि। अनि उसले चाहिँ त्यो सिकाउनको लागि हो के, सिक्नको लागि उसले जे जस्तो भयो भने उसले जानुपर्ने हुन्छ, सिक्नको लागि होइन जानुपर्ने हुन्छ। त्यस्तै गरेर प्रभु येशूले हामी जहाँ जाउँ भन्छ, जहाँ चाहिँ हामी चाहिँ है आऊ भन्छ, यो गर त्यो गर भन्नुहुन्छ नि प्रभु येशूले, सबै गर्नुपर्ने हुन्छ हामीले है। त्यो भनेको लर्नर हो, लर्नर टिचरबाट चाहिँ सिक्नुपर्ने हुन्छ है। हामी चाहिँ शिक्षकबाट चाहिँ हामी लर्न गर्नुपर्ने हुन्छ जो चेलापनमा आउँदाखेरि। अनि प्र्याक्टिसहरू है, प्र्याक्टिसहरू हुँदछ है। अनि फ्रुट है, डिसाइपलसिपमा चाहिँ फ्रुटहरू देखिन थाल्छ है, फ्रुटहरू हुन्छ हाम्रो लाइफमा। अनि जिससले भनेको छ नि है, प्रभु येशूले भन्नुभयो यूहन्ना 15को 8 के भन्नुहुन्छ, Jesus said, a sign you are really his disciples is fruit है। चेला हो कि होइन भनेर चाहिँ कहाँबाट थाहा हुन्छ? हाम्रो फ्रुट्सबाट थाहा हुन्छ है। एकदम इम्पोर्टेन्ट छ। चेला, प्रभु येशूको चेला हो कि होइन भन्ने चाहिँ हामीले कहाँबाट केबाट थाहा पाउँछ? फ्रुट्स, फलबाट चिनिन्छ हामीले। तिमी मेरो चेला हो कि होइन भनेर चाहिँ प्रभु येशूले भन्नुभयो होइन, फलबाट चाहिँ तिम्रो चिनिन्छ भनेछ है।
फ्रुट्सहरू के हो पवित्र आत्माको? गलातीमा लेखेको दया, माया, प्रेम होइन, सबै छ नि है। यो सबै चाहिँ हामी नौवटा त्यो सबै फलहरू चाहिँ हाम्रो जीवनमा आइरहेको हुन्छ, आउनुपर्ने हुन्छ है। त्यो फ्रुटबाट देखिन्छ हामी चेला हो भनेर चाहिँ। उसले सिक्दै गएपछि चाहिँ उसले त्यो फ्रुट्सहरू चाहिँ फल्दै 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 होइन, त्यो वृद्धि हुँदै गइरहेको हुन्छ, उसले फल फलाउँदै गइरहेको हुन्छ उसले है लाइफमा। अनि बल्ल अनि गएपछि 60%, बल्ल पो 60% हुन्छ, 100% हुन सक्दैन। हामी फलो मात्रै गरेर हुँदैन नि होइन। उसको लाइफमा चाहिँ totally complete surrender, totally completely depend upon प्रभु यीशुसँग हुनुपर्छ है। अनि बल्ल उसले चाहिँ 100% फल फलाउने सम्मको हुन्छ है। 30% मात्र हुन्छ नि है, विश्वास मात्रै भयो, तर 60% त 10% खोइ त, 10% कहाँ गयो? 100 कति हो? 10 खोइ त यहाँको 30, 60, 90 मात्रै भयो नि त। तर 10% चाहिँ, 10 चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? हामीले चाहिँ गर्नुपर्ने हुन्छ 10%। प्रभुले सबै गर्नुहुन्छ है, विश्वासमा सबै प्रभुले गर्नुभयो, आउनु है, सबै गर्नुहुन्छ, तर हामीले गर्नुपर्ने हुन्छ। कति मान्छेले भन्छ ए विश्वास मात्र भए पुगिहाल्यो, बाई फेथ उयो होइन भन्छ, तर हामीले गर्नुपर्ने हुन्छ। फेथले चाहिँ एक्सन ल्याउनु पऱ्यो नि त। फेथ होइन विदाउट एक्सन is dead. त्यो डेड त्यो एक्सनमा ल्याउन चाहिँ हामी 10% चाहिँ हामी जहिले पनि हामी चाहिँ विलिङनेस हुनुपर्छ हामीमा, अनि बल्ल हामी चाहिँ 100मा जान सक्छ है। आमेन। अनि डिसाइपल है, चेलापनलाई चाहिँ यहाँ ग्रिक टर्ममा चाहिँ के भन्छ भने चाहिँ मेथेतेस भन्दो रहेछ है। न्यु टेस्टामेन्ट इन ग्रिकमा चाहिँ मेथेतेस भन्दो रहेछ। अनि डिसाइपल भन्ने बित्तिकै, चेलापन भन्ने बित्तिकै के हुन्छ? सबैको हरेकको चेलाहरू हुन्छ भने चाहिँ स्कुलमा, टिचरमा होइन, स्कुलहरूमा है, हरेक ठाउँमा चाहिँ चेला चेला हुन्छ नि होइन। उसले चाहिँ गुरुसँग लर्न गर्ने हुन्छ, उसले लर्नर हुन्छ, ऊ लर्नर हुन्छ क्या, एउटा स्टुडेन्ट हो चेलापन भनेको नै है। अनि प्रभु येशू माथि स्वर्गमा स्वर्ग नहुन्जेलसम्म चाहिँ चेलाहरू चाहिँ के थियो? चेला उनीहरू चाहिँ परमेश्वरको चाहिँ के भन्छ, लर्नर थियो उनीहरू, स्टुडेन्ट थियो उनीहरू। जब उहाँ जानुभयो अनि त्यसै पवित्र आत्मा आगमन भएपछि उनीहरूले के शक्ति, पवित्र आत्माको शक्ति पाएपछि उनीहरूले चाहिँ त्यो अथोरिटीले लिएर चाहिँ उनीहरू चाहिँ अनि युएस पुत्रहरू चाहिँ उनीहरू चाहिँ भएको छ है। अनि त्यही भन्छ है। अनि अर्को के भन्छ भने लङ लाइफ स्याङ्टिफिकेसन हुन्छ यसमा। यसमा चाहिँ जस्टिफाइड मात्र हुन्छ। ए जस्टिफाइड भइसक्यो, म धर्मी ठहरेँ है, प्रभु येशू विश्वास गरेपछि by faith, justification by faith होइन, यसमा चाहिँ जस्टिफाइड भइसक्यो हुन्छ, त्यो मात्र हो, धर्मी ठहरियो होइन, प्रभु येशू आउनुभयो, मेरो पाप सबैजना क्षमा गर्नुभयो, अनि म चाहिँ धर्मी ठहरेँ। तर स्याङ्टिफिकेसन हुन्छ हाम्रो, हामी त हिँड्नु पऱ्यो नि त संसारमा त त्यति मात्र होइन, विश्वास मात्रै गएर भएर मात्र भयो त भएन नि, अब त हिँड्नु पऱ्यो नि। हामी हिँड्दाखेरि चाहिँ हामी चाहिँ स्याङ्टिफिकेसन भन्छ त्यसलाई चाहिँ, हामी चाहिँ अनि स्याङ्टिफिकेसन, हामी चाहिँ शुद्धतामा आउनुपर्ने हुन्छ। शुद्धिकरण भन्छ त्यसलाई, शुद्धिकरण। हामी चाहिँ क्लिन हुँदै क्लिन हुँदै एउटा एक दिन हुँदै हुँदै अर्को उसमा होइन, क्लिन हुँदै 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 गएपछि बल्ल अनि प्रभु येशूको मुहार चाहिँ अनि प्रतिबिम्बित गर्दै अनि प्रभु येशू जस्तै भएर चाहिँ हामी चाहिँ आउनु पर्ने हुन्छ बल्ल है। अनि गलातीमा भनेको चाहिँ क्रुसिफाइड your self है, गलाती 2:20मा। रोमीमा भनेको छ, अस्ति दाइले ल्याउनु भयो 12मा 1:2मा होइन, त्यो छ। थेसलोनिकीमा भनेको छ है, स्याङ्टिफिकेसन कुरा गरेको छ। यो सबै कुराहरू चाहिँ हामी के भन्छ भने हाम्रो चाहिँ लाइफमा चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ एउटा पुरानो कुराहरू चाहिँ सबै स्याङ्टिफाइड हुँदै, शुद्ध हुँदै शुद्ध हुँदै हुँदै गएपछि अनि प्रभु येशूको मुहारमा हामी चम्किन थाल्छौँ। आमेन, हालेलुया। अब नेक्स्ट टाइम चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डिसाइपलसिपमा यति फोकस गर्नेछौँ कि तपाईँहरू हृदय तयार पार्नु होला, कति कठोर वचन आउने होला। प्रभुको वचन एकदम कठोर छ प्रियहरू। त्यही भएर चेलाहरू सबै त्यागेको छ नि, 5000ले आउँदाखेरि तिमीहरू पनि त्याग्ने हो भन्दाखेरि के भन्यो होइन, तपाईँसँग त होइन जीवन दिने वचन छ, अनन्त जीवन दिने वचन छ, हामी कहाँ जाउँ, कसको जाउँ? प्रभु पत्रुसले भनेको छ नि, हामी यसमा चाहिँ ठुलो फोकस धेरै हामीले टाइम लिनेछौँ यसमा चाहिँ पछिल्लो समयमा है आउँदाखेरि यसमा चाहिँ हामी थाहा भइसक्यो होइन, जस्ट हामी बालक भएपछि बालक जस्तै हुन्छ, तर बालक सबै कुरा त्याग्नुपर्ने हुन्छ। अनि ह्युज पुत्रमा आउनुपछि चाहिँ हुर्केको छोराछोरी आउनुपछि हामी चाहिँ डिसाइपलसिपमा हामी जानेछौँ। आमेन, हालेलुया। हुन्छ, आजलाई है तपाईँहरूलाई यति नै भन्न चाहन्छु है। परमेश्वरको वचनमा चाहिँ हामी चाहिँ के हुनुपर्छ, सधैँ बालकको जस्तै। पावलले के भन्छ, म बालकको जस्तै थिएँ होइन, म जब म सानो थिएँ बालक जस्तै थिएँ, बालक जस्तै सोच्थेँ, बालक जस्तै होइन कुरो व्यवहार गर्थेँ होइन। त्यो सबै कुराहरू चाहिँ जब म जवान भएँ त्यो सबै कुराहरू चाहिँ उसले होइन, अनि जब ठुलो भयो उसले चाहिँ सोचाइ चाहिँ विचार ठुलो राखेको छ उसले सोचाइहरू चाहिँ। अनि त्यस्तै परमेश्वरको राज्यमा पनि होइन हाम्रो लाइफमा पनि हामीले सोच्नुपर्ने हुन्छ हामीले हाम्रो लाइफमा है। Not only है विश्वासी मात्र भयो भनेर बसे नबस्नुहोस् तपाईँहरू है। चेलापनमा आउनुपर्छ। हामी चेलापनमा आउँदाखेरि चाहिँ है धेरै कठिन दुःखहरू सहनुपर्ने हुन्छ, कठिन वचनहरू पनि आउँछ। अनि त्यसलाई चाहिँ हामी चाहिँ है खाँदै हुर्किँदै बढ्दै अनि प्रभुको महिमा अनि प्रतिबिम्बित गर्दै अनि उहाँ जस्तै हुनेछौँ। आमेन, हालेलुया। हुन्छ, परमेश्वर ताली बजाएर धन्यवाद दिनेछु समय। हुन्छ है, अब म वर्सिप टिमलाई अगाडि बोलाउन चाहन्छु। उहाँले हामीले त्यो आराधना गरेर अनि हामी चाहिँ परमेश्वरलाई महिमा दिनेछौँ। परमेश्वरलाई चाहिँ हामी प्रशंसा अनि आराधनाको भागमा जानेछौँ। यो समय हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हालेलुया। हुन्छ, हामी यो समय साँच्चै नै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ उहाँको भलाइ उहाँको कृपाको लागि। हालेलुया। हुन्छ, यो समय हामी साँच्चै परमेश्वरको उपस्थितिमा हामी बस्नेछौँ र उहाँले उचाल्नेछौँ समय। हालेलुया, हालेलुया। महान ईश्वर प्रभु, धन्यवाद प्रभु येशू। समय अति महिमित परमेश्वर बुबा, ओ प्रभु धन्यवाद, धन्यवाद। समय आउँदछ तपाईँको चरणमा परमेश्वर बुबा। ओ हामी तपाईँलाई धन्यवाद दिनेछौँ परमेश्वर प्रभु, तपाईँको भलाइ तपाईँको कृपाको कारणले परमेश्वर पिता प्रभु आज परमेश्वर हामी यस ठाउँमा हामी खडा भएको छ प्रभु। तपाईँको प्रियजनहरू परमेश्वर पिता, तपाईँको छोराछोरी परमेश्वर पिता हामी आएका छौँ प्रभु। तपाईँको प्रभुत्व मुनि हामी आउँदछौँ परमेश्वर पिता। हामी आफूलाई विनम्र तुल्याउँछौँ परमेश्वर पिता प्रभु। ओ परमेश्वर पिता, हामीलाई प्रभु एउटा साना बालक जस्तै ओ प्रभु तपाईँमा हुर्किँदै बढ्दै प्रभु एउटा हुर्किने छोराछोरी जस्तै प्रभु बढ्दै प्रभु डिसाइपल तपाईँको चेलापनमा आउने प्रभु, तपाईँलाई फलो गर्ने, तपाईँको ओ प्रभु तपाईँको वचनहरूलाई प्रभु मनन गर्दै अनि आज्ञाहरू पालन गर्दै प्रभु अगाडि बढ्न प्रभु हामी सहायता हामी तपाईँको ओ तपाईँमा हामी माग्दछौँ प्रभु येशू समय प्रभु। हालेलुया। धन्यवाद छ परमेश्वर, धन्यवाद छ प्रभु येशू समय। ओ हालेलुया, हालेलुया। ओ yes Lord, hallelujah, hallelujah. Oh yes Lord, thank you Lord, thank you Lord. धन्यवाद छ।
पवित्र बनाउनुहोस्। हाम्रो सोचाइ, विचारहरू प्रभु, हाम्रो जीवनमा भएको सबै नराम्रोपनहरूलाई प्रभु तपाईँले हटाइदिनुहोस्। तपाईँको लाइकनेस, तपाईँको रूपमा प्रभु बनाउनुहोस्। तपाईँको स्वरूपमा बदलिँदै जान प्रभु सहायता माग्छु परमेश्वर यस ठाउँमा। ओ परमेश्वर बाबा, हाम्रो सांसारिक इच्छाहरू प्रभु, हाम्रो सांसारिक सोचाइहरू प्रभु तपाईँले हटाइदिनुहोस् परमेश्वर। स्वर्गको कुराको मन लगाउने प्रभु, स्वर्गको कुरामा खोजी गर्ने, माथिको कुराहरूलाई खोजी गर्ने हाम्रो त्यो हृदयहरू दिनुहोस् परमेश्वर। प्रभु, त्यो तपाईँको मुहारलाई खोजी गर्ने प्रभु, तपाईँको राज्यको खोजी गर्ने प्रभु, तपाईँको धार्मिकताको खोजी गर्ने प्रभु छोराछोरी बनाउनुहोस् परमेश्वर। ओ प्रभु, हालेलुया परमेश्वर। तपाईँले मन नपर्ने कुराहरू हाम्रो जीवनमा छ भने प्रभु, तपाईँले महिमा नदिने कुराहरू छ भने परमेश्वर तपाईँले हटाउनुहोस् प्रभु येशू। ओ प्रभु येशू, सेङ्क्टिफाई गर्नुहोस् पिता, धुनुहोस् पिता, चोख्याइदिनुहोस् परमेश्वर। पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिनुहोस् परमेश्वर यस ठाउँमा प्रभु। ओ प्रभु, तपाईँको प्रेजेन्सहरू प्रभु, तपाईँको छोराछोरी प्रभु यस ठाउँमा तपाईँले ल्याउनु भएको तपाईँको अनुग्रहमा अझै बलियो बनाउनुहोस्। Oh yes, thank you Lord, thank you Lord, धन्यवाद, धन्यवाद। Oh yes पिता, yes Lord, thank you Lord प्रभु, धन्यवाद छ। Thank you Lord प्रभु, thank you Lord God Yeshu. तपाईँलाई महिमा होस् प्रभु येशू, प्रशंसा प्रभु तपाईँलाई प्रभु येशू। तपाईँ एक मात्र परमेश्वरलाई प्रशंसा होस्। तपाईँ एक मात्र प्रभु परमेश्वर पितालाई प्रभु येशूको नाममा प्रशंसा होस्। तपाईँलाई धन्यवाद चढाउँछ परमेश्वर। हालेलुया। ओ प्रभु धन्यवाद, धन्यवाद। Thank you Lord, thank you Lord प्रभु, धन्यवाद प्रभु। Thank you Lord. Yes Lord, hallelujah. Hallelujah. Thank you Lord. Hallelujah, hallelujah, hallelujah. Thank you Lord. Thank you Lord. Thank you Lord. Hallelujah. Hallelujah. Oh. Yes Lord. Thank you Lord. प्रभु धन्यवाद दिन्छु परमेश्वर तपाईँको उपस्थितिको लागि प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद चढाउँछु परमेश्वर प्रभु। Thank you for your presence प्रभु। तपाईँको उपस्थितिको लागि धन्यवाद दिनेछु परमेश्वर प्रभु। तपाईँले सिकाउनु भयो प्रभु, तपाईँले डोराउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिनेछु परमेश्वर प्रभु। हामी सबैजना मिलेर धन्यवाद चढाउँछ परमेश्वर प्रभु। अनि मुख खोलेर, हाम्रो ओठ खोलेर हाम्रो परमेश्वरलाई धन्यवाद चढाउनु समय उहाँले गर्नुभएको हाम्रो जीवनमा भलाइको लागि, उहाँले गर्नुभएको हाम्रो अनगन्ती आशिषहरूको लागि हामी धन्यवाद चढाउँछ समय। हालेलुया। हामी ताली बजाएर धन्यवाद दिने समय, ताली बजाएर धन्यवाद दिने समय परमेश्वरलाई। Hallelujah, hallelujah. Thank you Lord प्रभु, धन्यवाद प्रभु, परमेश्वरको महिमा होस्। Thank you Lord प्रभु, धन्यवाद प्रभु। सबै महिमा तपाईँलाई दिनुहोस् परमेश्वर, सबै आदर तपाईँलाई परमेश्वर, सबै प्रशंसा तपाईँलाई प्रभु चढाउँछ परमेश्वर। एकमात्र परमेश्वर प्रभु येशू तपाईँलाई प्रभु, हालेलुया। पवित्र आत्मा धन्यवाद छ सबै कुराको लागि परमेश्वर। यहाँ सबैजनाले तपाईँको आशिष अनुग्रह राख्नुहोस् परमेश्वर।
तपाईँको कृपामा प्रभु, तपाईँमा बलियो बनाउनुहोस्, तपाईँको विश्वासमा, तपाईँको अनुग्रहमा परमेश्वर, पवित्र आत्मामा प्रभु बलियो बनाउनुहोस्, फिल गर्नुहोस् पिता, पवित्र आत्मा भरिदिनुहोस् परमेश्वर, तपाईँलाई परमेश्वर, तपाईँको नाम परमेश्वर हामी यही माग्दछौँ पवित्र आत्माले प्रभु येशू। धन्यवाद प्रभु, धन्यवाद सबै कुरालाई परमेश्वर। अब हाम्रो प्रभु परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हाम्रो यसरी नै भइरहेको होस् हाम्रो जीवनमा परमेश्वर। सबै कुरा तपाईँको चरणमा राख्दछु, सबै बिन्ती प्रार्थना माग्छु एकमात्र जीवित परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।